안녕하세요, नमस्ते सबैजनालाई। म हेलम मुइसु जोरपाटीबाट विनोद ब्लन, कोरियन प्रशिक्षक। आज चाहिँ हामी च्याप्टर कति त हामी अब 10 देखि 15 को पनि हाल्नुहोस् भनेर साथीहरूले रिक्वेस्ट गर्नुभयो। त्यही भएर 10 देखि 15 मा कस्तो क्वेसनहरू रहेछ एकचोटि हेरौँ। नयाँ बुकको चाहिँ अब हामीले सिरियली वाइज मैले राखिदिएको छु, राम्रोसँग हेर्नु अरे त। 1 देखि 5 राखिदिएको छु, 6 देखि 10 पनि राखेको छु, अब 10 देखि 15 पनि हाल्छु। अब राम्रो हेर्नुहोस् कस्तो क्वेसनहरू चाहिँ रहेछ एकचोटि हेरौँ है त। अनि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नु होला है। ल त्यसो भए हेरौँ। अब छ एकमा एकचोटि हेरौँ, एकले के भन्छ है त। ल अब सबभन्दा पहिला हेरौँ, थम खुरिमुल फोको दिएको चित्रलाई हेरेर के अरे, दिएको चित्रलाई हेरेर मानुन थनाना भन्नाले मिल्ने शब्दावली वा मुन्जाङ्गुल वाक्यलाई खोरसिप्सियो छान्नुहोस् रे। ल दिएको चित्रलाई हेरेर मिल्ने शब्दावली वा वाक्यलाई छान्नुहोस् भनेर भन्यो है त। अब यो हेर्नुहोस् के चाहिँ हो त, यसो हेर्दा तपाईँले पत्ता लगाउनुहोस् के चाहिँ हुनसक्छ त भनेको छ। अब एकमा एकले भनेको छ उम्सिकमुल सुरिकी थुङ भनेको के त, खाद्य वस्तु हाल्ने फोहोरको भाँडो भन्छ है। खानेकुराहरू किचनबाट वेस्टेज वस्तुहरू हाल्ने एउटा भाँडो भन्छ। अर्को छ इल्बन सुरेकी थोङ भनेको साधारण फोहोर हाल्ने एउटा भाँडो, साधारण फोहोरको फोहोर हाल्ने एउटा भाँडो भन्छ। अर्कोमा हानोत सुगाम भनेको पुरानो कपडा कलेक्सन बक्स अथवा पुरानो कपडा के हो तपाईँको सङ्कलन बक्स भनेर भन्छ। यसले भन्छ छेवलयोङ फुम थोङ भनेको पुनः प्रयोगमा आउने वस्तुको भाँडो, जस्तै पुनः प्रयोगमा आउने भनेपछि प्लास्टिक भयो, कागज भयो, फलाम भयो, बोतल, यिनीहरू हाल्ने भाँडो भन्छ। ल पत्ता लगाउनुहोस् एन्सर के चाहिँ हुनसक्छ त अब हेरौँ। हो उम्सिङमिल सुरेकी थोङ भनेको खाद्य वस्तु हाल्ने फोहोर हो त। यसमा हेर्नुहोस् त पहिला कपडा देखाएको छ, अनि उइरे सुगाम पनि लेखेको छ। उइरे भनेको लत्ता कपडा नै हो है, लत्ता कपडा अथवा कपडा भन्ने है, कपडा। त्यसो अब उम्सिकमुल सुरेकी भन्ने मिल्ला कि नमिल्ला? उम्सिकमुल सुरेकी त पक्कै नहुन सक्छ, खाद्य वस्तुको फोहोर हाल्ने त होइन यो। त्यसो भए यो चाहिँ के भयो त, मिलेन भनेर बुझ्नु पऱ्यो। एकको चाहिँ इल्बन सुरेकी सामान्य फोहोर हाल्ने होइन, यो चाहिँ कपडाहरू हाल्ने हो, जुत्ताहरू हाल्ने हो, त्यही भएर यो पनि मिलेन। हानोत भनेको पुरानो कपडा हाल्ने चाहिँ के अरे एउटा चाहिँ कलेक्सन बक्स अथवा तपाईँको सङ्कलन बक्स रहेछ भनेर बुझ्नु पऱ्यो है त। भन्छ एन्सर कति भयो त्यसो भए अब एकमा भयो के अरे तिनमा, एकको चाहिँ एन्सर कति भयो 3। छेवलयोङ भने पुनः प्रयोगमा आउने, अब कपडा पुनः प्रयोगमा आउँछ भनेको छ त छैन है। त्यसो भए राइट एन्सर कति भयो सम्भव 3 नम्बर चाहिँ हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब एकचोटि हेरौँ दुईमा के छ हेरौँ है त। ल दुईले पनि एकचोटि हेरौँ, यो मान्छे के गर्दैछ, यो बसबाट चढ्दैछ, यो बस हो, बसको टायर हो, यो बसको ठ्याक्कै ढोका है कोरियाको चाहिँ, यहाँबाट झर्छन् मान्छेहरू। हो यो ढोकाबाट झरेर अब चाहिँ छियाछल भने भूमिगत रेलतिर जाँदैछन् है। अब भूमिगत रेलतिर जाँदैछन्। अब यसलाई के चाहिँ भन्छ त एकचोटि हेरौँ। अब बसबाट झरेर कहाँ त सबवे अथवा अन्डरग्राउन्डको रेल खोज्न गइरहेको छ यो मान्छे, भनेपछि यसलाई के चाहिँ भन्नु पर्ला त एकचोटि हेरौँ है त। ल एकले भन्छ खरा खागु सुन्दा हिँडेर जाँदैछन् है, हिँडेर गइरहेको छ भन्नु भयो, के अरे हिँडेर जाँदैछ भन्नु भयो। ल हिँडेर जाँदैछ भन्यो। अर्को खारा थादा भनेको र वानसुङ हादा के अरे खारा थादा भनेको एउटै है। अर्को के अरे वानसुङ, वानसुङ हादा खारा थादा भनेको सिमिलर मिनिङ हो। नभए अलिकति लेखिदिन्छु, वानसुङ हादा अथवा खारा थादा भनेको सिमिलर मिनिङ। परिवर्तन गरेर चढ्नु, के अरे परिवर्तन गरेर चढ्नु, परिवर्तन गरेर चढ्नु भन्ने अर्थ लाग्छ यसले चाहिँ। अर्को छ नेरीको सुन्दा झर्दैछ रे। अर्कोमा ख्योथुङुल थागो सुन्दा भनेको यता चढ्दैछ अरे, यता चढ्दैछ हो त, चढ्दैछ होइन। त्यसो भए यो खारा खाएको सुन्दा हिँडेर हिँडेर जाँदै हो। तर मेन तपाईँलाई चाहिँ के हो त, यसले चाहिँ के जनाउनु खोजेको बुझ्नु पऱ्यो है त। हुन त हिँडेरै जाँदै हो, तर बसबाट झरेर रेलतिर गयो भने खारा खाएको सुन्दा भन्ने मिलेन। खारा थाको सुन्दा भनेको रे परिवर्तन गरेर चढ्दैछ। कहिले खारा थाको सट्टामा के वानसुङ हादा पनि आउँछ है, हेर्नु होला। नेरीको सुन्दा झरिरहेको, झर्न त झरेको तर अन्त जाँदैछ नि छियाछलमा है, यहाँ नदेखेर मात्रै छियाछल भन्ने ल्याउँछ, के अरे छियाछल भनेर ल्याउँछ। ल छियाछल भूमिगत रेल है, छियाछल भन्ने ल्याउँछ। त्यसमा एन्सर कति रहेछ है, दुई चाहिँ खरा थागो सुन्दा भनेको परिवर्तन गरेर चढ्दैछन् भन्ने कुरा भयो। राम्ररी हेर्नु होला बुकमा पनि है। ल ल तिनले के भन्छ एकचोटि हेरौँ, तिनले है। ल अलिकति ठुलो गरौँ। ल तिनले भन्छ थम छिर्मुने थपसिप्यो, दिएको प्रश्नमा के गर्नुहोस् रे जवाब दिनुहोस् भनेको छ है। के अरे दिएको प्रश्नमा जवाब दिनुहोस् भन्छ। थम थनवा दिएको शब्दोलीसँग ख्वाङ्गेनु सम्बन्ध भएको, दिएको शब्दोलीसँग सम्बन्ध भएको खास कुरा चाहिँ मुवासिमिका के हो रे। ल दिएको शब्दोलीसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। खेन भनेको यो क्यानहरू हुन्छ नि तपाईँको, अब बियर खानुभयो होइन, बियरको क्यान हुन्छ, रेड बुल हुन्छ होइन, यसको क्यानहरू जो हुन्छ नि त यसलाई भन्छ हामी क्यान भन्छ है। क्यान भयो। युरी भनेको सिसा है, सिसा क्यान, यसलाई क्यान भन्छ नेपालीमा चाहिँ क्यान भन्छ, यसलाई के भन्छ सिसा भन्छ है। ल सिसा।
अब प्लास्टिक भनेको प्लास्टिक त भइहाल्यो हैन, प्लास्टिक हैन, प्लास्टिक। अर्कोमा छोङ्गी भने कागज, के हो रे? कागज। ल के चाहिँ हो त यो एकचोटि हेरौँ है त। ल सिसा क्यान भयो, यिनीहरू केमा गन्छ हेरौँ। इल्बान सुरेकी भनेको सामान्य फोहोर हैन, सामान्य फोहोर भन्छ हो, हेरौँ। ल सामान्य फोहोर भन्छ। अर्कोमा उम्सिङमुल सुरेकी भनेको खानेकुराको फोहोर अथवा खाद्य वस्तुको फोहोर है। ल खाद्य वस्तुको फोहोर, खाद्य वस्तुको फोहोर, जस्तै तरकारीहरू तपाईँको त तरकारी काटेर के अरे निस्केको फोहोर हैन, फोहोर तरकारी भयो। अनि के भन्छ फलफुलहरू काटेको फोहोरहरू भन्छ। छेवल्याउ सुरेकी भने पुनः प्रयोगमा आउने फोहोर है, के अरे पुनः प्रयोगमा आउने फोहोर, पुनः प्रयोग गर्ने फोहोर भन्दै भयो, गर्ने फोहोर भन्दै भयो, पुनः प्रयोग गर्ने फोहोर भने यसले हनोत भनेको पुरानो कपडा, के भन्यो? पुरानो कपडा भन्यो। ल एन्सर के चाहिँ हो त त्यसो भए हेरौँ, यो सबैले म्याच गर्नु पऱ्यो नि। इल्बान सुरेकी सामान्य फोहोर हो त? होइन है यो त। अर्को मुस्लिमको सुरेकी खानेकुराहरू त होइन। त्यसो भए अब दुईटामा कुन चाहिँ होला भन्नुहोस् ल। अब पुरानो कपडा भनेको छैन, छैन भनेपछि एन्सर के रहेछ त? पुनः प्रयोगमा आउने फोहोर रहेछ। भनेपछि एन्सर कति भयो? सम्मनको रहेछ। यो चाहिँ रिसाइक्लिङमा आउँछ नि, हाम्रो पनि लान्छ त होइन, यहाँबाट कागज बोतलहरू लिएर जान्छ नि त होइन, व्यापारीहरू लिएर के हो त फेरि पनि त्यसलाई रिसाइक्लिङ गरेर ल्याउने गर्छन्। यसलाई के भन्नु पऱ्यो? छेवाल्याङ सुरेकी भनेको पुनः प्रयोगमा आउने फोहोर भनेर बुझ्नु पऱ्यो है त। ल चारमा एकचोटि हेरौँ, चारले के भन्छ? चारमा भन्छ थम थनवा भनेको दिएको शब्दावलीको फिचोदान मारुन उस्तै कुरा चाहिँ है। र दिएको शब्दावलीको उस्तै कुरा चाहिँ मुवासिमिका के हो रे? ल दिएको शब्दावलीको उस्तै कुरा चाहिँ के हो भन्छ। नथ भनेको रे हाल्नु भन्दैन भयो, के रे? हाल्नु। ल हाल्नु, कुनै पनि अब गहिरो, त्यति गहिरो भाँडोमा होइन, हल्का भाँडोमा हाल्नु भन्ने अर्थ लाग्छ है चाहिँ। जस्तै तपाईँको तरकारीमा नुन हाल्नु होइन, ल यहाँ के हो त यस्तोमा केही हाल्नु के नत गहिरो नहालेपछि अलिकति गहिरोमा हाल्नेलाई के भन्छ? थाम्दा भन्छ। अलिकति गहिरो जस्तै पानी भर्नु होइन, अब यस्तो यस्तोमा के हुन्छ भने थाम्दा हुन्छ है, के भन्छ? थाम्दा। अब यो चाहिँ के भन्छ? नत्था हाल्नु, अब उस्तै भनेको छ, यो थाम्दा भनेपछि एन्सर त आइसक्यो त, के रहेछ? थाम्दा। नत्थाको के अरे? थाम्दा हुन्छ। फेरि नोत्थाको के हुन्छ? तुदा हुँदो रहेछ है। नोत्थाको के हुन्छ? सेम के हुन्छ फेरि? तुदा। नोत्था कुनै पनि वस्तुमाथि राख्नु तर तुदा त्यत्तिकै राखिराख्नु होइन हो। त्यसमा अब राइट एन्सर के रहेछ? थाम्दा नै रहेछ। नत्थाको सिमिलर मिनिङ के हो त तपाईँको के हो त? के भयो? थाम्दा। नोत्था र तुदा चाहिँ एउटै हो है, कुरो बुझ्नु होला। यो चाहिँ कुनै पनि वस्तुमाथि राख्नु, यो चाहिँ त्यत्तिकै राख्नु। ओम्किदा भनेको सार्नु, कुनै पनि ठाउँबाट अन्त लानु क्या, यसलाई चाहिँ सार्नु भन्ने अर्थ लाग्छ, सार्नु। ल त्यसमा अब के हो त? हुन त यो पनि राख्नु, यो पनि राख्नु भनेको छ, यो पनि यो भर्नु भन्नु होला तपाईँले, के अरे भर्नु भनेर लेख्नु है, भर्नु। यो चाहिँ के त? राख्नु, केही वस्तुमाथि राख्नु, राख्नु, केही माथि चढाएर राख्नु मात्रै नोत्था हुन्छ है, चढाइराख्नु नभए चढाइराख्नु। ल चढाइराख्नु, कहीँ चढाएर राख्ने के? अब जस्तो टिभी माथि के हो त मोबाइल राख्नुभयो होइन, टेबलमाथि के राखिदियो भने के हो त नोत्था भयो। त्यो चाहिँ त्यत्तिकै राख्नु भन्ने अर्थ लाग्छ। हो जताभावी चाहिँ सामान राख्यो भने एक्सिडेन्ट हुन्छ भनेर पढाएको थियो नि, हो त्यस्तै गरी है। ल त्यसपछि नत्थाको के भयो? थाम्दा, उस्तै भन्छ थाम्दा है। ल अब जब पाँचमा के रहेछ हेरौँ। पाँचले भन्छ थम थना यहाँ दिएको शब्दको फान्थे मारुन भनेको विपरीत अथवा उल्टो भनेको है, विपरीत लेखिनु भयो, के अरे विपरीत, विपरीत मारुन कुरा चाहिँ मौसमी के हो अरे विपरीत, दिएको शब्दावलीको विपरीत कुरा चाहिँ के हो भन्छ। थल भनेको चाहिँ कम, के हो अरे कम। यसमा धेरै तपाईँले ख्याल गर्नु होला। यो था भनेको चाहिँ सबै हुन्छ, के अरे सबै भन्ने अर्थ लाग्छ थालाई चाहिँ। फेरि यो थ आयो भने अझ भन्ने आउँछ है, धेरै नै के हुन्छ यसमा चाहिँ तपाईँले थाहा हुनुपर्छ है। अझ थ भन्यो भने अझ होइन, अझ खाना थप्नुहोस् त होइन, अझ दिनुहोस् त, अझ भयो चाहिँ होइन, अझ। यो थल भनेको कम वा थोरै, थोरै वा कम, के अरे थोरै वा कम भन्ने भयो, छाक्के पनि भन्छ है। अब यसको उल्टो भनेको छ, मान्थ भनेको धेरै हुनु, के अरे धेरै हुनु भन्ने भयो। छक्क भनेको कम अथवा थोरै हुनु नै हो, कम अथवा थोरै भन्ने अर्थ लाग्छ यो पनि। इत्त भनेको हुनु, के अरे हुनु, अप्त भनेको नहुनु। ल एन्सर के चाहिँ हो त ल भन्नुहोस् त्यसो भए। अब हो कमको उल्टो के भयो त्यसो भए अब धेरै हुनु भनेपछि राइट एन्सर कति छ? 1 नम्बरको एन्सर रहेछ है त। ल कमको कम फिसुत भनेपछि फेरि मिल्छ है, फिसुत हाम यस्तै माथिको जस्तै फिसुत भनेपछि मिल्ने भयो, इत्ताको त छ छैन त भइहाल्यो होइन, यो दुइटाको त मिल्दै मिलेन। राइट एन्सर कति रहेछ? इलबन रहेछ भन्ने बुझ्नु पऱ्यो है त। ल त्यसपछि हामी जान्छौँ तल्लोमा छमा एकचोटि हेरौँ, छले के भन्छ है त। ल छले हेरौँ, ल 6 को पनि राम्ररी हेरौँ है त। 6 ले के भन्छ एकचोटि हेरौँ। 6 मा छ फिङखाने, 6 देखि 8 मा फिङखाने खाली ठाउँमा थुरगाल जाने खाजाङ अलमाजुङ गसोल सबैभन्दा मिल्ने कुरालाई खोरसिप्सो छान्नुहोस् रे। ल खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। यी मेक्चु भ्यङन, यो बियरको बोतल है, बियर बोतल भन्दै हुन्छ, बियरको बोतल, यो बियरको बोतल चाहिँ रे, उन भनेको चाहिँ, यो बियरको बोतल चाहिँ छेवल्यङ फुम सुरेगी मिदा भनेको पुनः प्रयोगमा आउने फोहोर हो रे। हो नि, सिसाको बोतलहरू के हुन्छ पुनः प्रयोगमा आउँछ, अथवा बियर चाहिँ क्यानमै भन्यो, क्यान त रिसाइकलमा आउँछ नि होइन। ल के अरे पुनः प्रयोगको फोहोर वस्तु हो है। ल फोहोर हो, पुनः प्रयोगको फोहोर हो भन्छ होइन। त्यसो भए डट छ 일반 쓰레기 통에 भनेको साधारण फोहोरको भाँडोमा, के अरे साधारण फोहोरको भाँडोमा, साधारण फोहोरको भाँडोमा, फोहोरको थोङ भनेको भाँडो है, कुरो बुझ्नु होला, थोङ भनेको भाँडोमा फरिम्यान आन्देमिदा फाल्यो भने हुँदैन अरे है। ल फाल्यो भने हुँदैन भन्यो है। ल फाल्यो भने हुँदैन नि भन्यो है। अझ हेरौँ यी मेक्चु ब्याङ्गुन भनेको यो बियरको बोतल चाहिँ छेवल्यौँ फुम सुरेगी मिदा भनेको पुनः प्रयोगमा आउने फोहोर हो। के अरे पुनः प्रयोगमा आउने फोहोर हो। तर छ 일반 쓰레기 통이 भने साधारण फोहोरको भाँडोमा फरिमेन आन्दिमिदा फाल्यो भने हुँदैन अरे। खुरिको भनेको त अनि भन्छ, अनि खुरम भएको भए चाहिँ त्यसो हो भने, ल त्यसो हो भने यो चाहिँ आइडिया दिने बेला मान्छे प्रयोग गरिन्छ है। खुरेदो तैपनि, के अरे तैपनि, तैपनि खुरेछ त्यसैले। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ होला त। ल पत्ता लगाउनुहोस् त के हुनसक्छ। ल छिटो पढ्नुहोस् के कुन हुन्छ। ल यो बियरको बोतल चाहिँ पुनः प्रयोगमा आउने फोहोर हो, डर छ साधारण फोहोरको भाँडोमा फाल्यो भने हुँदैन। खुरीको अनि भने चाहिँ दुईवटा काम आउनु पऱ्यो। यसले चाहिँ किन फालेको त फाल्नु हुँदैन नि भन्ने कुरा चाहिँ अब खुरीको हुन्छ त हुँदैन। यो बियरको बोतल चाहिँ के त लिएर जाने त्यसमा हाल्ने भने चाहिँ खुरीको आउँथ्यो, दुईवटा काम चाहिँ भयो भने खुराम त्यसो भने त्यसो यो बियरको बोतल चाहिँ पुनः प्रयोगमा आउने फोहोर हो, त्यसो हो भने त मिलेन। खुरे त तैपनि, तैपनिलाई ठ्याक्कै त उल्टो गर्छ होइन। ल यो चाहिँ हो तैपनि त्यहाँ हालिन्छ भने चाहिँ फेरि के त तैपनि हुन्छ है। छेवल्यौँ सुरेकी चाहिँ हो, फेरि 일반 쓰레기 통로 चाहिँ हालिन्छ भने चाहिँ तैपनि, तैपनि भनेर चाहिँ मिल्थ्यो, त्यसो भए मिलेन। खुरेसमा त्यसैले के अरे त्यसैले किन भन्यो भने यो त किन त्यसो फाल्नु हुँदैन भन्यो भने चाहिँ यो त पुनः प्रयोगमा आउने फोहोरको फोहोर हो नि त, रिसाइकलमा आउने फोहोर हो नि भनेर भन्नुपर्छ है। त्यही भएर राइट एन्सर के लाउनुपर्छ खुरेछ हो। यो बियरको बोतल चाहिँ पुनः प्रयोगमा आउने फोहोर हो, त्यसैले साधारण फोहोरको भाँडोमा फाल्यो भने त हुँदैन त भन्नु पऱ्यो है त। ल ल यस्तै गरी 7 मा पनि हेरौँ। 7 ले के भन्छ, छनुन भनेको म चाहिँ थोक्सावा भनेको अध्ययन है, थोक्सा भनेको अध्ययन, अध्ययन हल्का पढ्ने कि कुनै पनि मनोरञ्जनलाई पढ्ने है। थोक्सा भनेको अध्ययन गर्ने है, अध्ययन गर्ने कुरा चाहिँ छोआयो मन पराउँछु। यो चाहिँ कुनै पनि लक्ष्य अथवा तपाईँ कुनै पनि गर्दा तपाईँको योजना नभइकन केही समय टाइम पासको लागि पढ्नेले गरे थोक्सा आधा भन्ने। फेरि तपाईँ कुनै पनि लक्ष्य अथवा कुनै पनि तपाईँ पछि भविष्यको लागि केहीको लागि पढ्दैछ भने खुङबादा भन्नुपर्छ। छनुन म चाहिँ थोक्सा अनुन गसुल अध्ययन गर्ने कुरा चाहिँ छोआयो मन पराउँछु है, केही समय तपाईँ टाइम पासको लागि पढ्ने कुरा अध्ययन के अरे मन पराउँछु। फुगम्सी भनेको फुगम्जी डट म यो के हो भन्छ, फुगम्जीको चाहिँ के हो त भन्यो होइन। हो फुगम्जीको के हो भनेर सोध्यो हो। ल म चाहिँ के अरे अध्ययन गर्ने कुरा केही अब न्युज पेपर म्यागजिनहरू पढ्ने कुरा चाहिँ मन पराउँछु। फुगम्सीनु के हो त फुगम्जीको भन्छ। नाइ भनेको उमेर, फुगम्जीको उमेर चाहिँ के हो, फुगम्जीको पेसा, छेकप भनेको पेसा के हो भन्यो होइन। त्यसै फुगम्जीको इरुम भनेको नाम है, फुगम्जीको पेसा इरुम भनेको नाम के हो त, फुगम्जीको छुइमी भनेको रुचि के हो त भन्नु पऱ्यो। ल के चाहिँ होला भन्नुहोस् त्यसमा। हो रुचि, गुड, के हो ले रुचि। अब म मेरो रुचि चाहिँ खासै यसो पढ्ने अनि टाइम पास गर्ने हो, तर तपाईँको रुचि चाहिँ के हो भन्नु पऱ्यो नि त होइन। उमेर मिलेन, मिलेन, पेसा पनि मिलेन, नाम पनि मिलेन, नाम के हो। अब मेरो रुचि उसको रुचि चाहिँ अध्ययन हो, त्यही भएर साथीले पनि रुचि नै सोधे हो क्या, त्यही भएर के भयो छिमी भनेको रुचि चाहिँ भयो। एन्सर कति रहेछ अहिले चाहिँ साबुन रहेछ भनेर बुझ्नु पऱ्यो। ल नभए स्क्रिनसट गर्नु एकचोटि, नबुझेको कुराहरू मजाले गर्दा दोहोऱ्याइतिर पढ्नु होला है, नभए कुरा चाहिँ के हो त फेरि तपाईँले मलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। ल अब जाउँ हामी 8तिर। 8मा के छ त एकचोटि हेरौँ है त। ल 8मा, ओके 8मा हेरौँ।
छनुन भन्नाले म चाहिँ योजुमुन आजभोलि चाहिँ, म चाहिँ आजभोलि भनेको योजुम भनेको आजभोलि, आजभोलि उन्दोमुल हाल्ते मादा भनेको व्यायाम गर्ने बेलै पछि, के अरे व्यायाम गर्ने बेलै पछि है। ल कसरत भन्दै भयो, व्यायाम गर्ने बेलै पछि है। ल म चाहिँ आजभोलि व्यायाम गर्ने बेलै पछि तामी भनेको के अरे पसिना है, पसिना मानी खुर्या छ धेरै बगेर है, धेरै बगेर है, बगेर फ्यल्लो भनेको खासै, खासै उन्दोमुल व्यायाम डट छ। ल म चाहिँ आजभोलि व्यायाम गर्ने बेलै पछि जब व्यायाम गर्छु त्यही बेला चाहिँ तामी मानी भनेको पसिना धेरै बगेर खासै व्यायाम डट छ। खासै व्यायाम भनेपछि खासैले पनि कुरा के हुन्छ, नेगेटिभ र पोजिटिभ हुन्छ भनेर बुझ्नु पर्यो। जस्तै म खाना चाहिँ खान्छु, खासै मिठो चाहिँ खाँदिनँ, अथवा खाना साथीले बनाउँछ बनाउँछ खासै मिठो बनाउँदैन, यसले चाहिँ के हो त ठ्याक्कै के हो त अलिकति त्यसलाई नमिल्ने खालको बनाउँछ क्या। त्यस्तै गरी अझ हेरौँ, म चाहिँ आजभोलि के हो त व्यायाम गर्ने बेलामा के अरे पसिना धेरै बगेर खासै व्यायाम चाहिँ गर्न चाहन्छु। हगुसी भयो भने गर्न चाहन्छु रे, गर्न चाहन्छु भयो। त्यसो हागो सिप्ची आनायो गर्न चाहदिनँ, गर्न के अरे चाहदिनँ, गर्न चाहदिनँ भने यहाँ चाहिँ हे बोको सिफयो गरी हेर्न चाहन्छु रे, के अरे गरी हेर्न चाहन्छु भन्ने अर्थ लाग्यो। अरू चाहिँ फोगो सिप्ची आनायो हेर्न चाहदिनँ रे है, हेर्न चाहदिनँ भनेर छ। ल के चाहिँ हो त त्यसो भए म त आजभोलि व्यायाम गर्ने बेलै पछि पसिना धेरै बगेर खासै भनेको है, म चाहिँ आजभोलि व्यायाम गर्ने बेलै पछि पसिना धेरै बगेर खासै व्यायाम अथवा एक्सर्साइज चाहिँ डटर छ, एक्सर्साइज डटर छ गर्न चाहन्छु मिल्छ त? अब खासै भनेपछि त चाहन्छु त मिलेन नि, खासैले कुरा बिगार्छ, त्यही भएर गर्न चाहदिनँ भनेपछि अब के भयो, यो चाहिँ मिलेन, खासै गर्नै चाहदिनँ, पसिना आइरहन्छन्, के गर्नु भन्ने कुरा भयो। हे बोको सिफयो गर्न चाहन्छु, खासै गर्न चाहन्छु मिल्छ त? मिल्दैन। त्यसै फोको सिप चाहन हेर्न चाहदिनँ, अब हेर्दैमा त पसिना त आउँदैन। यहाँ त उन्दोङ गर्ने बेला भनेको छ नि, के अरे व्यायाम गर्ने बेला भन्नेपछि त हेर्ने बेलामा भने होइन नि, व्यायाम गर्ने बेला भनेपछि यो पनि मिलेन। राइट एन्सर कति भयो अहिले चाहिँ हाम्रो 2 को एन्सर भयो भनेर बुझ्नु पऱ्यो। ल बुझ्नुहुन्छ? ल त्यसो अब एकचोटि जाउँ हामी 9मा। 9ले के भन्छ हेरौँ है त। 9ले पनि ल 9मा छ थम छिर भने थप छिर दिएको प्रश्नमा जवाब दिनुहोस् भनेर भन्यो। यी फ्योजिनो यो सङ्केत, फ्योजी भनेको सङ्केत, सङ्केत नुन भनेको चाहिँ, यो सङ्केत चाहिँ मुसुन थुसपिमका के को अर्थ हो त, यसले के जनाउँछ भनेको है। ल यो सङ्केत चाहिँ के को अर्थ जनाउँछ, यसले के काम के गर के नगर भन्छ। हेरौँ त्यसो भए यो चाहिँ सिँढी रहेछ, सिँढीबाट एरो कता आउँदैछ, तलतिर आउँदैछ। राम्रोसँग हेर्नु है, देख्नुहुन्छ कि देख्नुहुन्न, तलतिर है। ल माथितिर फर्क्या भए त्यो अनुसार जानु पऱ्यो, तलतिर फर्किएको छ भने तलतिर फर्किएको रहेछ। हेरौँ आनुरो थुरगासियो भित्रतिर प्रवेश गर्नुहोस्। आनुरो भनेको भित्र है, ल भित्रतिर के छ अरे प्रवेश गर्नुहोस् भयो, के अरे भित्रतिर प्रवेश गर्नुहोस् भन्ने भयो अर्थ लाग्यो। यहाँ चाहिँ थुइरो खस्यो पछाडितिर जानुहोस्, के अरे पछाडिपट्टि भन्ने हुन्छ, पछाडितिर जानुहोस् भन्ने अर्थ लाग्यो। अर्कोले भन्छ आरेरो नेरे खस्यो तलतिर झरेर जानुहोस्, तलतिर हो तलतिर झरेर जानुहोस् भन्यो, झरेर जानुहोस् भन्यो। अर्कोले के भन्छ उहिरो ओल्ला खस्यो माथितिर उक्लिनुहोस् है, माथितिर चढ्नुहोस् भन्ने मिल्दैन है। भर्याङ चढ्नु तपाईँको थाहा त जहिले पनि सवारी साधन चढ्नले चाहिँ थाहा त भन्ने हो, भर्याङ चढ्नले हामीले उक्लेर जानु पर्छ। उल्लो के अरे ओल्ला खाँदा माथितिर उक्लेर जानुहोस्, माथितिर के अरे चढेर जानुहोस् नभन्ने, के अरे उक्लेर जानुहोस्, ल उक्लेर जानुहोस्। ल एन्सर त पत्ता लगाउनु भयो होला, के गाह्रो छ त, कुन एन्सर हो त खास चाहिँ? यसले एरोले के भन्छ, एरो कता फर्किएको छ हेर्नु पऱ्यो। माथितिर भए चाहिँ एक चारको हुन्थ्यो, माथितिर यस्तो फर्किया भए, तर कता फर्किएको छ तलतिर भनेपछि त मिलेन। के रहेछ त्यसो भए 3 नम्बर एन्सर रहेछ। पछाडितिरको चाहिँ यस्तो यस्तो तल सिधा यस्तो हुन्छ है, कुरो बुझ्नु होला। माथिको चाहिँ फेरि यस्तो हुन्छ यो दुइटा हो, यस्तो छड्क्यो भने तलतिर भन्ने बुझ्नुपर्छ है। ल यो चाहिँ के अरे पछाडि, यो अगाडि भनेपछि थुइरोको यो हो, मिलेन। आनुरो चाहिँ अब कुनै पनि भित्र भन्ने भयो, त्यही भएर मिलेन। ल राइट एन्सर कति छ त्यसो भए चाहिँ हाम्रो एन्सर चाहिँ 3 रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल अब जाउँ हामी 10तिर। 10मा के छ त एकचोटि हेरौँ। ल 10ले भनेर चाहिँ एकचोटि हेरौँ। 10ले भन्छ थामुल इल्गो भनेको दिएकोले पढेर, यो दिएकोलाई पढेर मानुन गसुल मिल्ने कुरालाई खोरसिप छान्नुहोस् रे। यो दिएकोलाई पढ्ने अनि के मिल्ने कुरा छान्नुहोस् भन्छ।
ल, थियान भन्ने मान्छेले भनेछ वाङमिन सिनोन वाङमिनजी चाहिँ, थियानले सोधेको है, वाङमिन सिनोन वाङमिनजी चाहिँ 제주도에 가봤어요? 제주도मा गई हेर्नु भएको छ भनेर थियानले कसलाई सोध्यो? वाङमिनलाई। तपाईँ 제주도मा गई हेर्नुभएको छ त साथी भनेर वाङमिनलाई सोधेछ। वाङमिनले भन्छ 네 भनेको हजुर। नेले पनि हामीले एन्सर पत्ता लगाउन सक्छौँ। गइसक्यो भने चाहिँ 네, गएको छैन भने 아니요 आउँछ है। 네 भनेको हजुर, 가봤어요 गई हेरेको छु। वाङमिन गएको छ कि छैन 제주도मा? गइसकेको रहेछ। फेरि थियानले भन्छ 제주도가 어땠어요? 제주도 कस्तो थियो त? तपाईँ जाँदा 제주도 कस्तो थियो, राम्रो थियो कि नराम्रो थियो भनेर सोधेछन्। 좋았어요? राम्रो थियो? हो, तपाईँ गएको बेला चाहिँ त्यो बेला 제주도 कस्तो थियो भनेर, राम्रो थियो भनेर सोध्यो। वाङमिनले 네 भन्ने बित्तिकै कुरो बुझ्नु पऱ्यो फेरि, राम्रो छ कि छैन? 네 भन्ने बित्तिकै राम्रो छ, राम्रो छैन भने त 아니요 भन्थ्यो होला। 정말 좋았어요, साँच्चै राम्रो थियो, के अरे साँच्चै राम्रो थियो। 특히 विशेष गरी 바다가 समुद्र 너무 아름다웠어요, ज्यादै सुन्दर थियो अरे, समुद्र चाहिँ ज्यादै गरेर सुन्दर थियो अरे भनेर भन्यो है त। थियानले भन्छ 그래요? हो र? 그래요? हो र? 저도 म पनि 제주도에 제주도मा 가보고 싶어요, जान चाहन्छु, गइहेर्न चाहन्छु। भनेपछि दियान चाहिँ गइसकेको मान्छे कि नगएको मान्छे रहेछ त? नगएको मान्छे रहेछ। त्यही भएर वाङमिनलाई चाहिँ गएको मान्छेले सोधिरहेको रहेछ है। अझै पनि एकचोटि हेरौँ है त। थियानले भन्छ वाङमिन सिनोन वाङमिनजी चाहिँ 제주도에 가봤어요? 제주도मा गई हेर्नु भएको छ भनेर सोध्यो। वाङमिनले जवाब दियो 네 भनेको हजुर, 가봤어요 गई हेरेको छु भन्यो। भनेपछि वाङमिन चाहिँ के त गइसकेको रहेछ 제주도मा है त। थियानले चाहिँ फेरि 제주도가 어땠어요? 제주도 कस्तो थियो? अब ऊ त नगएको मान्छे सोध्नु पऱ्यो नि त, ऊ त गइसकेको छ त, दियान गएको छैन। त्यही भएर 제주도 कस्तो थियो त, राम्रो थियो भनेर सोध्यो। 좋았어요 भनेको राम्रो थियो भन्छ। वाङमिनले 네 भनेको हजुर भन्छ, हो त राम्रै थियो होइन। 정말 좋았어요 साँच्चै के हो सुन्दर थियो अथवा राम्रो थियो भनेको है, साँच्चै राम्रो थियो। 특히 विशेष गरी 바다가 समुद्र 너무 아름다웠어요 ज्यादै गरी सुन्दर थियो भन्यो। त्यहाँ चाहिँ राम्रो, सबै राम्रो, विशेष गरी समुद्र चाहिँ के छ सुन्दर थियो। थिएन अब अचम्म परेछ, 그래요? हो र? 저도 म पनि 제주도에 제주도मा 가보고 싶어요 गइहेर्न चाहन्छु भनेको छ है त। त्यसो भए अब एकचोटि हेरौँ, एकले के भन्छ यो मिल्ने कुरा छान्नुहोस् भनेर चाहिँ एकचोटि हेरौँ। एकले भन्छ वाङमिनसी 하고 भने वाङमिनजी र थियानसिनो दियानजी चाहिँ 같이 सँगै 제주도에 가봤어요 सँगै गइहेरेको छ भन्छ। तपाईँको विचारमा कुन मिल्छ मिल्दैन हेर्नु है। दुईले भन्छ थियानसिनो थियानजी चाहिँ 혼자 भनेको एक्लै, के अरे एक्लै है, ल एक्लै 제주도에 가봤어요 제주도मा गएको अरे थियान, दियान गएको कि नगएको राम्रोसँग हेर्नु होला। तिनले भन्छ 특히 भनेको विशेष गरी 바다가 समुद्र चाहिँ 너무 아름답고 ज्यादै सुन्दर र 정말 좋았어요 साँच्चै राम्रो थियो भन्छ यसले। यसले भन्छ वाङमिन सिनो वाङमिनजी चाहिँ 제주도에 가보고 싶어 해요, वाङमिनजी चाहिँ 제주도मा गई हेर्न चाहन्छु भन्छ। ल एन्सर त आइसक्यो होला, ल पत्ता लगाउनुहोस् के चाहिँ रहेछ एन्सर त्यसमा के रहेछ हो। अब यसले भन्छ वाङमिनजी र दियानजी चाहिँ सँगै 제주도मा गयो, सँगै गएको हो त होइन नि, दियानले सोध्दैछ वाङमिनलाई, वाङमिन त पहिल्यै गएको हो, त्यसो भए अब के हो त सँगै त गएको होइन रहेछ। अथवा थियान त गएकै छैन, मलाई जान मन लागिरहेछ यहाँ भनेको छ नि, म पनि 제주도मा गइहेर्न चाहन्छु, थियान गएको हो त गएको छैन, त्यही भएर मिलेन। थियान सिनो थियानजी चाहिँ 혼자 एक्लै 제주도에 가봤어요 एक्लै 제주도मा गयो अरे हो त, थियान गइसकेका मान्छे हो त छैन नि, यहाँ भनेको छ हो र म पनि जान चाहन्छु। अब एक्लै गएको भन्ने कुरो भन्दा पनि ऊ 제주도 गएकै छैन, यो मान्छे गइसक्यो गएको छैन, त्यसो भए दुईको मिलेन। तिनले भन्छ 특히 भनेको विशेष गरी 바다가 समुद्र नमु भनेको ज्यादै 아름답고 सुन्दर र 정말 좋았어요 साँच्चै राम्रो थियो अरे, विशेष गरी समुद्र चाहिँ के अरे सुन्दर र साँच्चै राम्रो थियो अरे हो र। एकचोटि हेर ए यहाँ भनेको छ है, के भन्छ हेर्नु त 정말 좋았어요 साँच्चै राम्रो थियो, 특히 विशेष गरी 바다 चाहिँ 너무 아름다웠어요 साँच्चै सुन्दर थियो भनेपछि एन्सर कति रहेछ सम्बन्ध एन्सर रहेछ। अब यो त मिल्यो यो मिल्यो भनेर चारको नपढ्ने भन्ने कुरो हुन्न, पढ्नु चाहिँ पर्छ है। ल वाङमिन सिनोन वाङमिनजी चाहिँ 제주도에 제주도मा 가보고 싶어요 गइहेर्न चाहन्छु। यो चाहिँ थर्ड पर्सनलाई चाहिँ आ हादा भनेको थियो नि हामीले होइन, हो थर्ड पर्सनलाई आ हाम्निदा अथवा के अरे अ हेयो खागो सिप हेयो खागो सिपो के अरे खागो सिप सुम्निदा खागो सिप हेयो भनेको थियो। वाङमिन चाहिँ जान चाहेको हो त, वाङमिन त गएर आइसक्यो त है, गइसक्यो हजुर गएको छु भनेपछि अब जान चाहँदा थियान पो त होइन, ल थियान पो जान चाहेको भने चाहिँ एन्सर चाहिँ कुन भयो अब हाम्रो राइट एन्सर साबन भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब एकचोटि अर्को पनि हेरौँ, कुन 11मा के छ हेरौँ। ओके ल 11मा पनि हेरौँ है त। ल 11ले के भन्छ, ल 11 भन्छ थम नेङ्गुवा दिएको विषयसँग, या चाहिँ विषयसँग खातुन गसुन भनेको उस्तै कुरा चाहिँ मुवासिमिका के हो रे। ल दिएको विषयसँग उस्तै कुरा चाहिँ के हो भन्छ हेरौँ है त। ल दिएको विषयसँग उस्तै कुरा के हो भन्छ। त्यसपछि सिप ओमान मानमान इसाङ खुमेसी भनेपछि तपाईको 15만 भनेको चाहिँ 1.5 लाख है, 1.5 लाख भन्दा बढी है, मानवान 15만 भनेको 1.5 लाख भन्दा इसाङ भनेको माथि, खुमेसी भनेको खरिदको समयमा, तपाईले किनेको समय भन्दै हुनुहुन्छ, खरिद समय भनेको है। 1.5 लाख भन्दा माथि चाहिँ सामान खरिदको समयमा मानवान हरिन भनेको 10,000 वान भनेको चाहिँ छुट भनेको, हरिन भनेको छुट अथवा डिस्काउन्ट भनेको है। यदि तपाईलाई चाहिँ 1.5 लाख वान भन्दा माथि, इसाङ भनेको भन्दा बढी भनेको है, ल भन्दा बढी, ल भन्दा बढी, ल यदि 1.5 लाख वान भन्दा बढी चाहिँ खरिदको समयमा कति पर्सेन्ट छुट हुन्छ? 10,000 वान चाहिँ छुट भनेको रहेछ। थेसाङछम भनेको लक्षित अथवा सबै त्यो ख्यङजु छम भनेको ख्याङजुको स्टोर, ख्याङजु स्टोर है चाहिँ, ख्याङजु के अरे स्टोर भनेको सबै देशभरि लागू नभइकन यो ख्याङजु भन्ने स्टोरमा मात्रै यसरी ओपन गरेको रहेछ। थेसाङछम भनेको तपाईँको के त लक्षित गरेको स्टोर चाहिँ ख्याङजुको स्टोरमा रे। युयो खिगान भनेको वैध अवधि हैन, वैध अवधि फेरि हुन त हो, कति दिनसम्म हो त यो डिस्काउन्ट अफर हेर्नु पर्यो है। त्यसो भए 2005년 2025 साल सावल भनेको 4 महिनाको इरिल बुत्थ 1 गतेदेखि, 4 महिनाको 1 गतेदेखि ओवल सामसिप इल भनेको 5 महिनाको 3 गतेसम्म। ल तपाईले ठ्याक्कै विचार गर्नुहोस्, काजी भनेको सम्म भनेको है। ल भन्नुहोस् त कति महिनाको हो त यो छुट कार्यक्रम कति महिना, ल भन्नुहोस् त। ल एकदम मजाले मिलाउनुहोस् ल। ल छुट कार्यक्रम कति महिना रहेछ त? हो, अब तपाईले सिधै हेर्नुभयो 5बाट 4 घटे 1 महिना, त्यो हो त? होइन नि। अब 4 को 1बाट सुरु गरेपछि 4 को 30 सम्म भनेपछि अब कति भयो त? 1 महिना यही भइसक्यो, 4 महिनाको 1 देखि 3, 4 महिनाको 1 देखि 30, 1 महिना भइसक्यो। अब यहाँ फेरि 5 महिनाको 1 गतेदेखि त 30 गते हो नि त होइन? भनेपछि कति महिना रहेछ टोटल चाहिँ कति छ तपाईँको? 2 महिनाको अफर हुन्छ। 4 महिना पुरै गयो, 5 महिना भनेपछि कति थिए? 2 महिना चाहिँ के रहेछ? डिस्काउन्ट अफर रहेछ। कति? 2 महिना। ल यो एकदम हेर्नुपर्छ। तपाईँले सिधै 4बाट 5 के अरे 5बाट 4 घटे 1 त आइहाल्यो, त्यसो भए तपाईँको रङ भयो, कुरो बुझ्नु होला है। तपाईँको 4 महिनाको 1 गतेदेखि 30 गतेसम्म पनि गरिन्छ, 5 को 1 देखि 30 भनेपछि 2 महिना भयो नि त। त्यसो भए अब खिगानचुङ भनेको यो अवधिभरमा चाहिँ इरहोइमान भनेको एक पटक मात्रै, सायोङ खानु हामीदा भनेको प्रयोगको लागि अरे सम्भव छ। ल यो 2 महिना चाहिँ डिस्काउन्ट अफर हुन्छ, 2 महिना डिस्काउन्ट अफर चाहिँ एक पटक मात्रै प्रयोगको लागि तपाईँको एउटा सम्भव छ। फेरि दिनकै दिन थाल्यो भने त उनीहरूले पनि सक्दैन नि। हानामार्ट भनेको हानामार्टले चाहिँ गरेको रहेछ, यो चाहिँ मार्टको नाम रहेछ है। ल अझै पनि एकचोटि हेरौँ। 15만 원 भनेको 1.5 लाख, 15 मान भनेको खासै 1.5 लाख, इसाङ भनेको भन्दा बढी, खुमेसी खरिदको समयमा यदि तपाईँले 1.5 लाख किनेन भने त पाइँदैन, 1,30,000 किन्नुभयो पाइन्छ डिस्काउन्ट? पाइँदैन। 1,40,000, 45,000 अथवा 49,000 किन्नुभयो भने तपाईँले पाउनुहुन्न। कति किन्नु पऱ्यो? कम्ती पनि 1.5 लाखको चाहिँ किन्नु पऱ्यो है। त्यसो भए 1.5 लाख किन्नु भनेको त मान वान हरिन भनेको त 10,000 वान चाहिँ के त डिस्काउन्ट हुन्छ। फेरि दिनदिनै त होइन, यसले भनेको छ नि यो अवधिभर एक पटक मात्र तपाईँले सम्भव छ, दिनदिनै कहाँ दिन सकिन्छ भनेको छ है। थेसङछम भनेको लक्षित स्टोर चाहिँ ख्याङजुछम, ख्याङजुको स्टोर अरे। युयो खिगान भनेको वैध अवधि 2005년 2025 साल सावल 4 महिनाको इरिल बुत्त 1 गतेदेखि वल 30일까지 5को 30 गतेसम्म भनेको काजीसम्म। खिगानचुङ भनेको यो अवधि छ नि 2 महिना अवधिभर चाहिँ इरहोइमान भनेको एक पटक मात्रै सायोङ खानुगामिता प्रयोगको लागि सम्भव हुन्छ, त्योभन्दा बढी त गर्न पाइँदैन है भन्छ। नत्र दिनदिनै डिस्काउन्ट दिन सक्छ त्यसले? सक्दैन, एक पटक मात्रै भनेको छ है। ल अब मिल्ने कुरा भनेको छ, अब यतापट्टि हेरौँ है। अब चाहिँ मोदुन सारामुन भनेको सबै मान्छेहरूले मानवान भनेको 10,000 वान, सबै मान्छेले 10,000 वान हरिन फदुल सिस्टममा डिस्काउन्ट पाउन सक्छ भन्छ यसले। अर्कोले भन्छ 15만 इसाङ भनेको 1.5 लाखभन्दा माथि खुमेसी खरिदको समयमा मानवान हारिन फदुल सिस्टममा भनेको 10,000 वान डिस्काउन्ट पाउन सकिन्छ अरे। अर्कोमा छङ्गुक छग्रो भनेको देशव्यापी रूपमा पुरै देशभरि नै भन्दा हुन्छ ल, देशभरि नै डिस्काउन्ट पाउन सक्छ अरे। अर्कोमा छ मान वान भनेको 10,000 वान सपिङ हामियन भनेको सपिङ गर्यो भने 10,000को सपिङ गर्यो भने हारिन फदुल सिस्टममा भनेको डिस्काउन्ट पाउन सकिन्छ अरे। ल एन्सर कुन चाहिँ भयो होला पत्ता लगाउनुहोस् त। अब त्यसमा एकले भन्छ मोदुन भनेको सबै मान्छेहरूले चाहिँ मानवान के अरे सबै मान्छेहरूले मानवान डिस्काउन्ट पाउन सक्छ। सबैले पाउँछ कि 1.5 लाखभन्दा माथि किनेको मान्छेले मात्रै पाउँछ? हो 1.5 लाख कोहीले त अब 1.5 लाख जहिले पनि किन्छ भन्ने छैन नि त, कोहीले 1 लाखको किन्ला, कोहीले तपाईँको 10,000 किन्ला, कोहीले 50,000 किन्ला, सबैले पाउँछ त? पाउँदैन, यसले त सबै भनेको छैन नि है। अर्कोमा 15만 इसाङ भनेको 1.5 लाखभन्दा माथि खुमेसी खरिदको समयमा मानवान भनेको 10,000 वान चाहिँ डिस्काउन्ट पाउन सक्छ हो। हो ल एन्सर कति रहेछ? 2 रहेछ। 3ले भन्छ अझै पनि छङ्गुक छग्रोमा देशव्यापी रूपमा भनेको छ, देशव्यापी रूपमा हो कि ख्याङजुको स्टोर मात्रै तोकेको छ यहाँ? हो ख्याङजुको स्टोर मात्रै भनेको छ, ख्याङजु स्टोर मात्रै भनेको छ भनेपछि अब यो के भयो देशव्यापी रूपमा चाहिँ डिस्काउन्ट पाउन सक्छ भनेपछि भएन।
अर्को मानवान सपिङ हामीहन, मानवान भने 10,000 को सपिङ गर्यो भने डिस्काउन्ट पाउन सकिन्छ हो त, 15만 किन्नु पर्यो। अब 10,000 चाहिँ डिस्काउन्ट पाउने, त्यही भएर यो मिलेन। राइट एन्सर कतिको रह्यो अहिले चाहिँ हाम्रो चाहिँ 2 को भयो भनेर बुझ्नु पर्यो है त। ल नभए स्क्रिनसट गर्ने, मजाले पढ्ने है। ल अब जाउँ अर्कोमा। ओके, कतिको 12 को रहेछ, के रहेछ एकचोटि हेरौँ। खानेकुराको नाम रहेछ है। ल थम खुरिमे ध्यान दिएको चित्रको बारेमा, यसले चाहिँ को बारेमा भन्ने अर्थ लाग्छ, के अरे को बारेमा, को बारेमा भन्नुपर्छ, यो चाहिँ नाउनमा आउँछ। ल दिएको चित्रको बारेमा 설명로 वर्णनद्वारा अथवा तपाईँको के हो त वर्णनद्वारा 알맞은 것을 मिल्ने कुरालाई खोरसिप्सियो छान्नुहोस् रे। ल दिएको के अरे चित्रको बारेमा वर्णनद्वारा मिल्ने कुरा छान्नुहोस् भन्छ। त्यसो फुलखोगी इरिनबुन, इरिनबुन भनेपछि या त इल हो अनि इन आएपछि इरिन भनेपछि इरिनबुन भनेको एक भाग भनेको है। इरिनबुन के भन्यो रे एक भाग हो। यो चाहिँ सिनोमा जान्छ जहिले पनि है, इरिनबुन, इनबुन, सामिनबुन यसरी। साँडेको मासु एक भागलाई कति छ युक्छन भन्छ 6000। अर्को थुइगिम सेट भनेको यो चाहिँ रोस्ट जस्तो अब के थुइगिम भनेको तपाईँको रोस्ट गरेको सेट चाहिँ कति फल्छन 1। अर्को छ लाबोगी, लाबोगी फल्छन 1, लाबोगी पनि उस्तै रहेछ। अर्को नुडल फुकी भनेको नुडल भनेको चाउचाउ भुटेको कति छ छिल्छन 1, चाउचाउ भुटेको 7000 1 रहेछ। ल नुडल भनेको नुडल है खास चाहिँ। अब हेरौँ एकले भन्छ नुडल फुकी भनेको यो चाउचाउ भुटेको, चाउचाउ भुटेको चाहिँ थु बन्जेरो सान दोस्रोमा, थु बन्जे दोस्रोमा सस्तो भनेको है। ल दोस्रोमा सान भनेको छ सस्तो रहेछ, सस्तो खाना हो रे, दोस्रोमा सस्तो खाना हो भन्छ। त्यस्तो अवस्थामा हामीले जहिले पनि थोरैबाट गर्ने, थोरै सस्तोबाट गर्दै जाने त्यस्तो अवस्थामा। फेरि महँगो भन्यो भने माथि तपाईँको महँगो जुन चाहिँ प्राइस बढी छ त्योबाट गर्नुपर्छ भने यसलाई चाहिँ सस्तोबाट गर्दै जानु पऱ्यो। नुडल फुक्यो भने नुडल भुटेको चाउचाउ भुटेको चाहिँ दोस्रोमा सस्तो खाना हो भन्छ। चाउचाउ भुटेको दोस्रोमा पहिला एकचोटि हेरौँ है त, यो एकमा रहेछ, यो पनि एकमा, यो दुइटा सेम भइहाल्यो, यो दोस्रोमा हो, यो तेस्रोमा हो। अब त हामीले सस्तोबाट हेर्नु पऱ्यो, यहाँ त सस्तो भनेको छ, सबभन्दा सस्तो चाहिँ कति फुलकोकी हो। फुलकोकी पछि अब गयो नुडल फोकी आयो, हो नुडल फोकी सस्तो हो रहेछ। ल त्यसो भए सबै सेकेन्डमा भनेपछि त आइसक्यो त, यो फर्स्टको सस्तो यो हो, सेकेन्ड सस्तो यो भनेपछि यो चाहिँ हो जस्तो छ, यस्तो गरिदिने। अब तैपनि अरू त पढ्नु पऱ्यो नि, हो कि होइन हेर्नु पऱ्यो। दुईले भन्छ फुलकोकी होइन साँडेको मासु चाहिँ छेल सबैभन्दा, साँडेको मासु सबैभन्दा फिसान उम्सिकिन्दा महँगो खाना हो, साँडेको मासु सबैभन्दा महँगो छ हो त होइन रहेछ, सस्तो चाहिँ हो। त्यसो भए यो के हो त मिलेन, यहाँ त फिसान भनेको चाहिँ यहाँ त सबभन्दा सस्तो नै फुलकोकी रहेछ भने चाहिँ यो चाहिँ के हो त मिलेन है त। तिनले भन्छ फुलकोकी भनेको साँडेको मासु, हगो भनेको र, साँडेको मासु र लबोकी खप्सी भनेको लबोको साँडेको मासु है, साँडेको मासु यो र लबोकी भनेको यो लबोकी, लबोकी हुन त रबोकी होइन लबोकी भन्नु पऱ्यो है। ल फुलकोकी र लबोकी खप्सी फिसताम्दा उस्तै हो रे, साँडेको मासु र लबोकीको मूल्य उस्तै हो। हो एकचोटि हेर्नु त, एउटाको 8 एउटाको 6 भनेपछि मिले त मिलेन। चारले भन्छ थुइगिम सेट भनेको यो थुइगिम भनेको रोस्ट गरेको सेट चाहिँ नन लबोकी बोधा साम्निदा, लबोक भन्दा सस्तो छ अरे थुइगिम, थुइगिम, थुइगिम चाहिँ यो लबोको भन्दा सस्तो छ अरे यो भन्दा। हेर्नु त सस्तो छ त, सेम छ नि दुइटाको प्राइस त, भनेपछि यो पनि के हो त मिलेन। एन्सर कति भयो 4 को। नुडल फोक्यो भनेको चाउचाउ भुटेको चाहिँ थु बन्जेरो सान भनेको दोस्रोमा के अरे सस्तो खाना हो, हो नि, पहिलो सस्तो यो, दोस्रो सस्तो यो, अनि यो तेस्रोको सस्तो अथवा महँगो चाहिँ यो। ल एन्सर कति रहेछ 1 को एन्सर रहेछ भन्ने बुझ्नु पऱ्यो है त। ल एकचोटि राम्ररी हेर्नु होला, नबुझेको कुरा छ भने फेरि कमेन्ट गरौँ है त। ल अब जाउँ 13 मा के छ। ल 13 ले पनि के भन्छ एकचोटि हेरौँ है त। 13 पनि राम्रो हेरौँ। ल 13 मा भन्छ पिङखाने खाली ठाउँमा थुरगाल छिर्ने भनेको अथवा जाने खजाङ सबैभन्दा अलमाजुङ गसुल मिल्ने कुरालाई खोरसिप्सियो छान्नुहोस् रे। ल खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ। 한국에서는 कोरियामा चाहिँ सुरेगिरे फरिल्ते फोहोर फाल्ने बेलामा के अरे फोहोर फाल्ने बेलामा छुङ्रोए तारा भनेको प्रकार अनुसार है, कस्तो प्रकारको हो त्यो प्रकार अनुसार भनेको है। ल प्रकार अनुसार भनेको ल प्रकार अनुसार, प्रकार अनुसार है। अब तपाईँ कस्तो हो होइन, पुनः प्रयोगमा आउने हो कि होइन, अनुसार पुनः प्रयोगमा आउने कि साधारण खालको हो कि होइन हो, अथवा कुहिने अनुसार कुहिने प्रकारको कि प्रकार के, अब कुहिने प्रकारको कि नकुहिने प्रकार है। ल 한국에서는 कोरियामा चाहिँ सुरेगिरो फरिल्ते फोहोर फाल्ने बेलामा छुङ्रो तरा भनेर प्रकार अनुसार भनेको के अरे प्रकार अनुसार फुलले यसो अलग गरेर वा छुट्याएर फरिमिदा फाल्छन् है। ल अलग गरेर छुट्याएर फाल्छन्।
먼저 पहिला 일반 쓰레기는 भनेको साधारण फोहोर चाहिँ के अरे सामान्य फोहोर भन्दै हुन्छ, साधारण फोहोर भन्नुहोस् ल। साधारण फोहोर चाहिँ, साधारण फोहोर चाहिँ 쓰레기 봉투에 넣어서 फोहोरको प्लास्टिकमा हालेर, 넣어서 भनेको हालेर भन्नुपर्छ है, भरेर होइन, हालेर भन्ने, फोहोरको प्लास्टिकमा हालेर, भरेर चाहिँ थाम्दा भन्ने, यो चाहिँ अब प्लास्टिकमा हालेर, ओके, हालेर फर्यामिदा फाल्नुपर्छ अरे है, यसमा हालेर फाल्नुपर्छ अरे। डर छ 음식물 쓰레기는 खाद्य वस्तुको फोहोर चाहिँ, खाद्य वस्तुको 음식물은 भनेको खाद्य वस्तु चाहिँ 음식물 쓰레기 봉투에 भनेको खाद्य वस्तु उब्रेको खाद्य वस्तु हुन्छ नि, जस्तै तपाईँले फलफुलहरूको खोस्टा भए, यो खानेकुराहरू उब्रेका, भाँडा मोलेपछि उब्रेका खानेकुराहरू चाहिँ 음식물 쓰레기 봉투에 भनेको खाद्य वस्तुको फोहोरको झोलामा थामासा भरेर, हेर्नु त अलिकति ठुलोमा भर्नाले थाम्दा हुन्छ है, कुरो बुझ्नु होला, थामासा भरेर फर्यामिदा फाल्नुपर्छ अरे है। ल एकचोटि अझै हेरौँ। 한국에서는 कोरियामा चाहिँ 쓰레기를 버릴 때 फोहोर फाल्ने बेलामा 종류에 따라 प्रकार अनुसार 분리해서 अलग गरेर छुट्याएर 버립니다 फाल्छन्। 먼저 पहिला 일반 쓰레기는 साधारण अथवा सामान्य खालको फोहोर चाहिँ 쓰레기 봉투에 फोहोरको झोलामा 넣어서 हालेर, हालेर भन्ने होइन, अब हालेर फर्यामिदा फाल्नुपर्छ। डर छ भने 음식물은 खाने वस्तु चाहिँ 음식물 쓰레기 봉투에 भनेको खाद्य वस्तुको फोहोरको प्लास्टिकमा, खाद्य वस्तु फाल्ने बेग्लै हुन्छ, साधारण फोहोर फाल्ने प्लास्टिक बेग्लै हुन्छ नि, त्यहाँ एकदम राम्ररी बुझ्नु होला। साधारण फोहोर फाल्ने प्लास्टिकमा चाहिँ माथिको त पुरै तपाईँको अक्षरहरू लेखेको त अलिक ठुलो हुन्छ, फेरि तपाईँ खाद्य वस्तुको फोहोरमा चाहिँ केही पनि के हो त लेखेको हुँदैन, सादा खालको हुन्छ। ल खाद्य वस्तुको फोहोर चाहिँ खाद्य वस्तु फाल्ने प्लास्टिकमा थामासा भरेर, के भन्ने भयो अब भरेर भन्ने, यहाँ चाहिँ भर्नु भन्छ नि, भर्नु, भरेर फर्यामिदा फाल्नुपर्छ। ल खुरानिका भनेको त्यस कारणले, ल नभए हेरौँ है। ल त्यस कारण भन्छ यसले चाहिँ, त्यस कारण। खुरिगो भनेको अनि रे, अनि रे, होइन हामीहरू किनभने रे, के रे किनभने, खुरेस त्यसैले रे, त्यसैले। ल एन्सर पत्ता लगाउनुहोस् के चाहिँ होला अब। ल के गाह्रो छ त? ल त्यसो अब के भन्छ भने कोरियामा चाहिँ फोहोर फाल्ने बेलामा प्रकार अनुसार अलग गरेर फालिन्छ। पहिला साधारण फोहोर चाहिँ साधारण फोहोरको प्लास्टिकमा हालेर फालिन्छ र खाद्य वस्तुको फोहोर चाहिँ के अरे अब खाद्य वस्तुको के अरे तपाईँको प्लास्टिकमा भरेर फालिन्छ। खुरेस भनेको चाहिँ कारण आउनुपर्छ। जस्तै यो फाल्नुको कारणै तपाईँको यो खाद्य वस्तुको फोहोर फाल्नुको कारण आउनु पर्यो। खाद्य वस्तुको फोहोर चाहिँ खाद्य वस्तुको प्लास्टिकमा फाल्नुको कारण किन फाल्छ भन्यो भने यो के हो त साधारण फोहोर प्लास्टिकमा हाल्नु परेर भन्ने हुन्छ त हुँदैन, त्यही भएर यो मिलेन। होइन हामी किनभने अब यहाँ के त फालिन्छ किनभने यहाँ त स्पष्टीकरण आउनु पर्ने, किन त भन्दाखेरि नगरपालिका जरिवाना गर्छन् र त त्यसमा फाल्यो भने तपाईँले के हो त जरिवाना आउँछन् अथवा फोहोर हुन्छन्, यस्तो कुरा आउनु पर्यो, त्यही भएर यो मिलेन स्पष्टीकरण। खुरीको भनेको अनि हो, दुईवटा काम भयो नि त, एउटा काम चाहिँ साधारण फोहोर यसमा हाल्ने, अर्को खाद्य वस्तुको त्यसमा हाल्ने चाहिँ खुरीको आउँदो रहेछ है, के अरे खुरीको भनेको अनि भन्ने भयो। अनि खुरानिका त्यस कारण यो पनि के त कुनै पनि कारण मिल्यो भने मात्रै त्यस कारण भन्नुपर्छ। भनेपछि एन्सर चाहिँ अहिले कति भयो, दुईको एन्सर भयो भनेर बुझ्नु पर्यो है त। ल त्यसो अब हामी जान्छौँ तल्लोमा 14मा के छ एकचोटि हेरौँ। 14ले भनेको रहेछ 한국은 कोरिया चाहिँ 대중교통이 भनेको सार्वजनिक यातायात, के अरे सार्वजनिक यातायात, ल सार्वजनिक यातायात है, सार्वजनिक यातायात। छाल भनेको राम्ररी, राम्ररी, ल फाल्दाल थे आइनुन भनेको विकास भएको भनेको है, विकास भएको भन्ने के अरे विकास भएको हो, राम्ररी विकास भएको नारायणमिदा देश हो, राम्ररी विकास भएको देश हो भन्छ है। ल सार्वजनिक है यो चाहिँ के त कोरिया चाहिँ सार्वजनिक यातायात राम्ररी विकास भएको देश हो। 대중교통 भनेको सार्वजनिक यातायात चाहिँ इयोङहाया भनेको प्रयोग गरेर, प्रयोग गरेर 가까운 곳 भनेको नजिक ठाउँ, नजिकैको ठाउँ, नजिकै भन्दै बुझ ल, नजिकैको ठाउँ, नजिकैको ठाउँ, नजिकको ठाउँ। 뿐만 아니라 भनेको मात्र नभइकन अथवा मात्र होइन कि, मात्र होइन कि, 뿐만 아니라 मात्र होइन कि भन्ने भयो है। ल ठाउँ मात्र होइन कि डट खोस्रो भनेको ठाउँतिर पनि, ठाउँतिर पनि 편하게 सहजै गरी अथवा सजिलो हुने गरी 이동할 수 있습니다 भनेको आवत जावत गर्न सकिन्छ अरे है। अब एकचोटि अझ हेरौँ।
한국어는 कोरियामा चाहिँ 대중교통 भनेको सार्वजनिक यातायात चाहिँ 잘 भनेको राम्ररी, 잘 भनेको राम्ररी 발달되어 있는 भनेको विकास भएको 나라입니다 देश हो रे। 대중교통을 भनेको सार्वजनिक यातायातलाई 이용하여 प्रयोग गरेर, उपयोग गरेर प्रयोग गरेर 가까운 곳뿐만 아니라 नजिकको ठाउँ मात्र होइन कि, के अरे नजिकको ठाउँ मात्र होइन कि ठाउँतिर पनि सजिलोसँग आवत जावत गर्न सकिन्छ। ल हेरौँ अब 재미있는 भनेको रमाइलो भएको, रमाइलो भएको भन्नुपर्छ, रमाइलो भएको ठाउँ, रमाइलो भएको। अर्को छोन भनेको राम्रो, राम्रो ठाउँ। अब यहाँ खोत भनेको ठाउँ जोड्छ। चाल्बुन भनेको के भन्छ छोटो अथवा सानो भन्दैन भयो है, छोटो अथवा सानो। ल यो मल्दा भनेको टाढा हुनु, मल्दा भनेको टाढा हुनु। अब हामीले अस्ति नै पढेको थियौँ उन र नुन भनेको एक हो भन्ने अर्थ लाग्छ, विशेषणमा लाग्छ भनेको थियो। न बसायो भने र के हुन्छ? काट्छ। यसको मतलब मन भनेको टाढा, टाढा भएको, टाढा भएको। ल अथवा टाढा भएको अथवा टाढा भन्ने भयो। ल त्यसो के चाहिँ हुन्छ त? त्यसो भए कोरियामा चाहिँ सार्वजनिक यातायातलाई राम्ररी विकास भएको देश हो। सार्वजनिक यातायात प्रयोग गर्यो भने नजिकको ठाउँ मात्र नभइकन, नजिक मात्रै नभइकन भन्छ रमाइलो भन्ने भयो त। रमाइलो नभएको चाहिँ रमाइलो भएको हुन्थ्यो, मात्र नभइकन छोन भने नराम्रो मात्रै नभइकन राम्रो भन्ने हुन्थ्यो। जहिले पनि राम्रो नराम्रो हुन्छ, पोजिटिभ र नेगेटिभ मात्र नभइकन भन्ने हुन्छ है। त्यसो छोटोको त लामो हुन्थ्यो, त्यसो भए यो पनि मिलेन। मन भनेको टाढा भएको ठाउँतिर पनि सहज हुने गरी गर्दा जान सक्छ भन्ने हो। मन भनेको छ टाढा भएको है, टाढा भएको ठाउँतिर पनि सहज हुने गरी आवत जावत गर्न सकिन्छ भनेपछि राइट एन्सर कतिको लाउनु पर्यो? एकको लाउनु पर्ने भयो है त। ल नजिकैको ठाउँ मात्र नभइकन टाढा पनि जान सक्छ भन्ने कुरा भयो। ल अब जाउँ त्यसो भए 15मा के छ? कति ठुलो 15मा त धेरै छ त। ल तै पनि ठिक छ। 15 हेरौँ, थाम खुरु लिलको दिएको हरफलाई पढेर, दिएको हरफलाई पहिले यो हरफलाई सरर पढ्ने। मोसे ध्यान के को बारेको खुरिन्जी हरफ हो खरो सिप्सियो छान्नुहोस् रे। ल यो दिएको हरफलाई पढेर के को बारेको हरफ हो त होइन छान्नुहोस् भन्छ। 한국에는 कोरियामा चाहिँ KTX अनि SRT। ल यो हामीले पहिले पढिसकेको कुरा हो। KTX SRT वा र खाथोन भनेको जस्ता खोसोक याल्छावा भनेको एक्सप्रेस रेल। जहिले पनि तपाईँले बुझ्नुपर्छ, यतिमा कुरो बुझ्नुपर्छ। एउटा एक्सप्रेस खोसोक भन्ने बित्तिकै दुईवटा पर्छ। ल खोसोक भन्ने बित्तिकै KTX र SRT है कुरो बुझ्नु होला। खोसोक भन्ने बित्तिकै के लाउनु पर्यो तपाईँले? SRT र KTX भन्ने बुझ्ने। नभए यहाँ म अझै पनि लेखिदिन्छु, एकदम बुझ्नुपर्छ है, बुकमा छ तपाईँको। ल कोरियामा चाहिँ KTX र SRT चाहिँ जहिले पनि के भन्नुपर्छ तपाईँको? खोसोक याल्छा भन्नुपर्छ। के अरे? खोसोक याल्छा, यो बुझ्नु है, खोसोक याल्छा भन्ने। ल यो दुइटालाई खोसोक याल्छा एक्सप्रेस एकदम तीव्र गतिको रेल भनेको के अरे? तीव्र गतिको रेल। ल कोरियामा चाहिँ KTX र SRT जस्ता है एक्सप्रेस रेल र सेमाउल हो र मुगोङ हो भनेको सेमाउल हो र मुगोङ हो चाहिँ थुङ्गा भनेको आदिसँग खात्तन जस्ता 일반 열차 भनेको साधारण रेल। यसले चाहिँ फेरि हुन त लामो दूरीकै हो, तर यति जति स्पिड जाँदैन, यति महँगो पनि हुँदैन, यो जति स्ट्यान्डर्ड पनि हुँदैन, अलिकति के हुँदैन चाहिँ नर्मल खालको हो भनेको। यहाँ तपाईँले छुट्याउनु पर्ने कुरा यहाँ हेर्नुहोस्, सेमाउल हो र मुगोङ होलाई चाहिँ जहिले पनि 일반 के भने तपाईँको यल्सा भन्ने। हुन त यल्सा यो पनि यल्सा, यल्सा भन्ने चाहिँ लामो दूरीको रेल हो भन्ने बुझ्नु पऱ्यो, तर यो चाहिँ अलिकति साधारण खालको, यो दुइटा चाहिँ एक्सप्रेस। तपाईँले यतिबाट छुट्याउनुपर्छ, यतिबाट छुट्याउनु ल, यति छुट्यो भने तपाईँले यो एन्सर पत्ता लगाउन सक्ने जस्तो छ, तैपनि हेरौँ। ल सेमाउल र मुगुङवा जस्ता साधारण खालका रेल छन् भन्छ। अब सौल पनि ठाउँ हो, पुसान, थेगु, थेन्जन, थेजन, ख्वाङजु, थुङ वा भनेको आदिसँग खाथुन भनेको जस्ता, आदि जस्ता, थे भनेको ठुलो है, ठुलो सहर, थेथोसे भनेको ठुलो सहरमा, ठुलो सहर भनेर लेख्नु होला, ठुलो सहरमा चाहिँ छियाछर इस्मुदा भूमिगत रेल छ। हो यो भूमिगत रेल ठुल्ठुलो यो छ नि, यो सहरहरूमा चाहिँ भूमिगत रेल चाहिँ त्यहाँको यो त लोकल रेल पनि रहेको रहेछ। लोकल रेलले सौलबाट बुसान जोड्छ त? जोड्दैन। जोड्ने काम कुन कुनले गर्छ? यो KTX, SRT, सेमाउल वा मुगुङ वा अथवा अर्को खोसोक बस होला, तिनीहरूले चाहिँ जोड्ने काम गर्छ। तर यो तपाईँको छियाछर भनेको आफ्नो के त लोकल रेल छ भनेको है, लोकल रेल चाहिँ छ। छियाछरिना भनेको लोकल रेल अथवा ट्याक्सी नो ट्याक्सी चाहिँ है, लोकल रेल अथवा ट्याक्सी चाहिँ फ्यानलिहान भनेको सहज भएको, 교통수단입니다 भनेको यातायातको साधन हो, हो कि न? ल ट्याक्सी यहाँ हिँडिदिनुहोस् त भने हिँडिहाल्छ। अनि तपाईँ लोकल कहीँ जानु पऱ्यो भने तपाईँ लामो रेल पनि चढ्नु परेन, कहीँ जानु लागि त फुत्त त्यो चाहिँ अन्डरग्राउन्डबाट कहीँ ठ्याक्कै पुगिहाल्छ ठाउँमा। त्यही भएर के हो त यो चाहिँ के हो त के भनेको छ यसले छियाछल भने भूमिगत रेल अथवा ट्याक्सी चाहिँ सहज भएको यातायातको साधन हो भन्छ।
교통수단 때문에 भनेको यातायात साधनले गर्दा, के अरे यातायातको साधनले गर्दा 도시 안에 भनेको सहरभित्र, कुनै पनि सहरभित्र, जस्तै ख्वाङजुको ख्वाङजुभित्रै चल्छ है 지하철 चाहिँ, फेरि थेगुको थेगुभित्रै चल्छ, बुसानको बुसानभित्रै चल्छ है। हो सहरभित्र चाहिँ 빨리 भनेको छिटो, 이동할 수 있습니다 आवत जावत गर्न सकिन्छ अरे। के गर्न सकिन्छ? आवत जावत गर्न सकिन्छ। अझ पनि एकचोटि पढाउँ है त। 한국에는 कोरियामा चाहिँ KTX र SRT, KTX SRT 와 같은 भनेको जस्ता 고속열차 भनेको एक्सप्रेस रेल, बुझ्नुहोस् कि दुईटा चाहिँ एक्सप्रेस रेल छ। हुन त अर्को पनि लामो दूरीको, तर त्यति धेरै तीव्र गतिमा कुद्दैन। 와 भनेको र है, 와 भनेको र, सेमाउल हो भनेको सेमाउल हो र मुगुङवा भनेको मुगुङवा, थुङवा भनेको आदिसँग 같은 जस्ता 일반 열차가 भनेको साधारण रेल। हुन त यो रेल चाहिँ हो लामो दूरीको हो, तर अलिकति साधारण खालको रेल चाहिँ छ भन्छ। 서울, 부산, 대구 यो ठाउँको नाम, 대전, 공주, 둥과 आदि जस्ता 대도시 भनेको ठुलो सहरमा चाहिँ 지하철 있습니다 भूमिगत रेल छ, त्यहाँको लोकल रेल छ, त्यहाँको लोकल रेल है, त्यो चाहिँ अरू सहरमा जाँदैन, त्यही लोकल रेलहरू छन्। 지하철이나 भनेको भूमिगत अथवा लोकल रेल अथवा 택시는 ट्याक्सी चाहिँ 편리한 भनेको सहज भएको 교통수단입니다 भनेको यातायातको साधन हो भन्छ। 교통수단 때문에 भनेको यातायातको साधनले गर्दा त्यसपछि 도시 안에 भनेको चाहिँ के त सहरभित्र चाहिँ 빨리 छिटो 이동할 수 있습니다 आवत जावत गर्न सकिन्छ। ल, यसले भन्छ यो हरफ चाहिँ पढ्ने अनि के को बारेमा कुरो गर्यो त्यसले हैन, सहरको बारेमा कुरो गर्यो कि यातायातको बारेमा कुरो गर्यो कि तीव्र गतिको रेलको बारेमा कुरो गर्यो कि नर्मल रेलको बारेमा कुरो गर्यो, के चाहिँ हो त एकचोटि हेरौँ है त। र यसले भनेको कुरा अब मजाले के त सुनौँ। ल, हुन त सहरहरू आइसक्यो, अब तपाईँले सोध्छ 한국의 대도시 कोरियाको ठुलो सहर जस्तो पनि लाग्छ। 한국 KTX कोरियाको KTX रे, 한국의 문화유산 भने कोरियाको संस्कृति सम्पदा पनि छ, के अरे संस्कृति यो चाहिँ सम्पदा भयो। ल, 한국의 대중교통 भने कोरियाको सार्वजनिक यातायात, के अरे सार्वजनिक यातायात। ल, के को बारेमा कुरो गर्यो अब पत्ता लगाउनु छ, अब त पत्ता लगाउनु भयो होला जस्तो लाग्यो मलाई त। ठुलो सहर भनेपछि अब यो उल्सान बुसान यसको बारेमा व्याख्या गरेको छ त, यो सहर मात्रै छ भनेको छ। त्यसमा SRT KTX पनि छ अरे, अनि साधारण रेल पनि छ अरे, यहाँ फेरि के भन्छ अर्को ट्याक्सी र छियाछल पनि छ भनेको छ। ट्याक्सी छ छियाछल भनेपछि अब यो सहरको मात्रै कुरा व्याख्या गरे हो त होइन, यो सहरमा यस्तो यस्तो चिज छ भनेपछि त तपाईँले अब जहिले पनि बुझ्नुहोस् कि हेर्दाखेरि त्यो सहर जस्तै लाग्छ तपाईँलाई, तर मेन व्याख्या गर्न खोजेको चाहिँ के को बारेमा व्याख्या गर्न खोज्यो भनेको छ। यदि सहरको बारेमा व्याख्या गऱ्यो भने चाहिँ यो हुन्थ्यो, त्यही भएर यो चाहिँ 대도시 भएन है, यसमा झुक्काउन सकिला, इक्जाममा राम्ररी हेर्नु होला। कोरियाको KTX मात्रै कुरो गरेको छ कि SRT पनि छ, यहाँ SRT को छ, सेमाउला छ, मुगुङवा छ भनेपछि यो पनि मिलेन। अर्कोमा 한국의 문화유산 भने कोरियाको संस्कृति सम्पदा, संस्कृति सम्पदा हुँदै संस्कृति सम्पदा हुँदा तपाईँको पौराणिक खालको कुराहरू हुन्थ्यो, त्यो कुरा पनि लेखेको छैन। त्यसो भए अब अन्तिममा के त 한국의 대중교통 कोरियाको सार्वजनिक यातायातको बारेमा कुरो गरेको छ। यो चाहिँ निजी नभइकन सार्वजनिक सबै मान्छेले चढ्ने अथवा आवतजावत गर्ने साधनको कुरा गर्दै रहेछ हैन है। SRT छ, अनि के त के भन्छ सेमाउल छ, KTX छ, अनि छियाछल छ, अनि ट्याक्सी पनि छ भनेपछि त सार्वजनिक यातायात हो नि, प्राइभेट हो त होइन। ल यसरी बुझ्नुहोस्, नभए स्क्रिनसट गरेर फेरि मजाले पढ्नु होला। ल एकचोटि हेर है, 16मा के भनेको छ, 16मा पनि त्यस्तै रहेछ। दिएको हरफलाई पढ्ने अनि त्यसको बारेमा भन्ने। खेसिङ्ग्यो भने क्रिस्चियन धर्म है, क्रिस्चियन हो है। ल यो चाहिँ क्रिस्चियन धर्म भनेको है, ल क्रिस्चियन धर्म है। खेसिङ्ग्यो भने क्रिस्चियन धर्म, सिन्जादुरु भने भक्त अनुयायी क्या, विश्वासी भनिदिनु भयो, भक्त भन्छ कुनै ठाउँमा, कुनै ठाउँमा अनुयायी पनि भन्छ होइन। भक्तहरू चाहिँ 교회에서 चर्चमा 예배를 드립니다 भनेको पूजापाठ गर्छन् अथवा ढोग्ने काम गर्छ अरे। हो क्रिस्चियन धर्मको भक्तहरू चाहिँ चर्चमा के हुन्छ, पूजापाठ गर्नुहुन्छ अरे। 그리고 अनि 다양한 모임과 भने विभिन्न खालका भेला है, भेला भनिदिनु भयो चाहिँ भेला अथवा जमघट भनिदिनु भयो है, भेला र 활동을 통해 भनेको क्रियाकलाप मार्फत, क्रिया के अरे कलाप मार्फत भनेको है। जस्तै तपाईँको मान्छेहरू जम्मा गर्ने अनि आफ्नो के त भक्त के अरे भजन कीर्तन गर्ने के, अनि सबै साथीहरू भेला भएपछि के त गीत सित गाउने होला, भजनहरू गर्ने होला, ढोकभेट गर्ने होला क्या, यस्तै कुराहरू है। र विभिन्न प्रकारको के अरे क्रियाकलाप मार्फत। अर्को सिन्याङ सेङ्वल भनेको धार्मिक जीवनयापन है, धार्मिक यो पनि धर्म हो। अब धार्मिक अब सेङ्वल जीवनयापन भन्दैन भयो होइन, जीवनयापन। ल धार्मिक जीवनयापन 합니다 गर्छ नि, धार्मिक जीवनयापन गर्छ अरे। 천주교 भनेको नि क्रिस्चियन चाहिँ क्रिस्चियन हो, अर्को क्याथोलिक क्रिस्चियन है। 천주교 신자들은 भनेको क्याथोलिक क्रिस्चियनको भक्तहरू चाहिँ 성당에서 भनेको अब तपाईँले बुझ्नुहोस् कि यो खेसिङ्ग्यो भनेको चाहिँ सिन्जाहरू चाहिँ 교회मा जानुहुन्छ है, क्रिस्चियनमा दुई थरीका हुन्छन्। अब एउटा चाहिँ तपाईँ खेसिङ्ग्यो सिन्जादुर चाहिँ कहाँ जानुहुन्छ? ख्योइमा जानुहुन्छ रे। छन्जुग्यो सिन्जादुर चाहिँ सङदाममा जानुहुन्छ कि त्यहाँ पनि है, दुई थरीका हुन्छन्। सङदाममा जानु, सङदाममा मिसरुल थुरिम्यन भनेको पूजापाठ गर्छन् है, पूजापाठ गरेर छुङ्ग्यो ह्वाल्दोङल हाप्दा धार्मिक कार्यक्रमहरू गरिन्छ है, धार्मिक कार्यक्रमहरू गर्छ। यसको मतलब ढोक्ने, अनि तपाईँको के त भजन गाउने होइन, हरेक कार्यक्रमहरू गर्नुहुन्छ अरे। फुल्ग्यो सिन्जादुर बौद्ध धर्मको सिन्जादुर भनेको भुल्ग्यो भनेको बौद्ध धर्मको सिन्जादुर भनेको भक्तहरू चाहिँ छरे खासा भनेको गुम्फामा गएर बौद्ध धर्मको उहाँहरू चाहिँ गएर गुम्फामा गएर छल भनेको गुम्फामा गएर एबुरुल थुरिम्दा गौतम बुद्धलाई ढोक्ने गर्छ अरे। गौतम बुद्धलाई ढोक्नु लागि त एबुरुल थुरिदा थियो, गौतम बुद्धलाई ढोक्नु गर्छ अरे। छदो म पनि रे, म पनि छिनन्जुय गत हप्तामा हाङ्गुगे इनुन कोरियामा रहेको छरे, छरी भनेको के हो त गुम्फा, गुम्फा है, गुम्फा नमु मरस ज्यादै टाढा भएर पसरोल थाको खासुम्दा बस चढेर गए। यो मान्छे पनि बुद्ध धर्मको रहेछ। अनि उहाँ चाहिँ के हो त त्यो के अरे गुम्फा चाहिँ अलिक टाढा भएर के अरे उहाँ चाहिँ बस चढेर गयो भनेको छ। एकचोटि हेर्नुहोस् त, तपाईँले एन्सर पत्ता लगाउनुहोस्, के को बारेमा कुरो गरेर एकचोटि हेर्दै गर्नुहोस् त, म पानी खाइहाल्छु। ल पत्ता लगाउनुहोस्। अब यो तपाईँको चारवटा क्वेसनमध्ये कुन चाहिँ हुनसक्छ अनुमान गर्नुहोस् त। ल अनुमान गर्दै गर्नुहोस्। ल अझै पनि हेरौँ है त। खेसिङ्गो भने क्रिस्चियन धर्मको सिन्जादुरु भनेको भक्तहरू चाहिँ ख्योएस चर्चमा एबुरुल थुरिमिदा पूजापाठ गर्छन् रे। खुरिगो अनि थायाङहान मोहिमग भनेको विभिन्न खालका भेला अथवा के अरे तपाईँको जमघट चाहिँ जमघट र अल्दङ्गल थोङ्गे भन्ने क्रियाकलाप मार्फत त्यसपछि सिन्जाङ सेङवाल भनेको धार्मिक कार्यक्रमहरू चाहिँ हामीदा गर्छन् हो, जसको पनि आफ्नो आफ्नो धार्मिक कार्यक्रमहरू गर्नुपर्छ नि त। त्यस्तै गरी त्यसपछि छन्जुग्यो भनेको क्याथोलिक क्रिस्चियनको सिन्जादुरु भनेको भक्त अथवा उहाँको विश्वासीहरू चाहिँ सङदाङ एसा सङदाङ भन्ने चर्च है, अर्कै चर्च हो उहाँ चाहिँ। अब यहाँ खेसिङ्ग्योको चाहिँ ख्योइ हुन्छ, अनि यो छन्जुग्योको चाहिँ सङदाङमा मिसरल थुरिम्यन भनेको रे पूजापाठहरू गर्दै छुङ्ग्यो ह्वाल्दोङ हाप्दा धार्मिक कार्यक्रमहरू गर्नुहुन्छ रे। फुल्ग्यो सिन्जादुरु भनेको फुल्ग्यो भनेको बौद्ध धर्मको के अरे अनुयायीहरू चाहिँ छरेघासा गुम्फामा गएर एबुरुल थुरिम्दा भनेको प्रार्थना गर्नुहुन्छ अथवा पूजापाठ गर्छन् भन्ने भयो। छदो म पनि छिनन्चुए गत महिना गत हप्तामा हाङ्गुगे इनुन कोरियामा रहेको, यो चाहिँ कोरियाको मान्छे भनेको छ, त्यहाँ कोरियामा गएको बेलामा कोरियामा रहेको छरी भन्ने गुम्बा चाहिँ नमु मारासा ज्यादै टाढा भएर पसरुल थाको असुन्दा बस चढेर गए भन्छन्। ल के को बारेमा कुरो गरे हेरौँ। हाङ्गुगे छन्दोङ उइसाङ कोरियाको परम्परागत पोसाक रे, यहाँ पोसाकै है, पोसाक रहेछ। पोसाकको बारेमा कुरा आयो कि आएन हेरौँ है त। परम्परागत पोसाक भयो यहाँ चाहिँ कोरियाको परम्परागत कोरियाको धर्मको बारेमा कुरो गरे यहाँ चाहिँ। अर्को छरे खानुन फप भनेको गुम्फामा जाने तरिका रे, गुम्फा, ल गुम्बामा जाने तरिका, विधि भन्ने भयो तरिका, कसरी जाने त, गाडी चढेर हो कि हिँडेर कि यस्ता तरिका रे। हाङ्गुके बस, कोरियाको बसको बारेमा, कोरियाको बसको बारेमा। ल एन्सर त सबैले पत्ता लगाइसक्नु भयो होला। के को बारेमा कुरो गरेको छ मजाले हेर्नु त। हो यस्तो क्वेसन आयो तपाईँले के गाह्रो हुन्छ त? हुँदैन नि, कति सजिलो होइन। अब बसको त कुरै छैन यहाँ, बस चढेर गएको त भने हो नि, तर मेन प्राथमिकता केले दिएको छ? धर्मको बारेमा भनेपछि त मिलेन। अब यहाँ जाने तरिका नै भनेको छैन। अब के छ कोरियाको के अरे धर्मको बारेमा कपडा भनेपछि कुनै कुनै कपडा यस्तो यस्तो लाउँछन् भनेको छ त? छैन। ल यस्तो आयो भने के गाह्रो छ त? छैन है, मजाले सक्नुहुन्छ। ल अब जाउँ 17मा के भनेको छ एकचोटि हेरौँ। 17ले है त। ल 17ले भनेको छ थम खुरुलिलको दिएको हरफलाई पढेर नेउगा विशेषसँग खातुन गसुल उस्तै कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। ल दिएको हरफलाई पढेर विशेषसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। 한국에서는 कोरियामा चाहिँ KTX SRT अघि के रहेछ है, KTX SRT वा र खाथुन भनेको जस्ता खोसोङ यल्छा वा भनेको एक्सप्रेस रेल र सेमाउल हो र फेरि मुगुङवा भनेको सेमाउल हो र मुगुङवा थुङ्गा आदि खातन जस्ता 일반 열차가 있습니다। साधारण रेल छ। ल यति चाहिँ उस्तो उस्तै रहेछ, तपाईँले बुझ्नुहोस् कि जहिले पनि साधारण रेल सेमाउल र मुगुङवा हो, खोसोङ यल्छा बुझ्नु पऱ्यो त KTX र SRT हो। यति बुझ्यो भने तपाईँको धेरै कुराहरू बुझ्न सकिन्छ। खोसोङ यल्छानुन भनेको एक्सप्रेस रेल, यसको मतलब कुन हो त? त्यसमा खोसोङ यल्छा भन्ने बित्तिकै KTX SRT बुझ्नु होला है। ल यो दुईटा हो। एक्सप्रेस रेलमा चाहिँ योगोमी चोम फिसाजीमान भाडा अलि महँगो हुन्छ अरे, हो कि होइन? हो। सेवा सुविधा पनि त्यस्तै हुन्छ, अलि महँगो भए तापनि अलि छिटो पनि पुग्छ, छिटो पुर्याउने काम गर्छ है। यसले 2.5 घन्टामा पुर्याउने काम गर्छ। अर्कोमा चाहिँ तपाईँको 4 घन्टा लाग्न लाग्न खोज्छ। 일반 열차보다 भने साधारण रेलभन्दा, साधारण रेल भन्ने बित्तिकै सेमाल हो र मुगुङवा भन्ने बुझ्नु है। साधारण रेलभन्दा पारुको छिटो र फ्याल्ने सहज हुन्छ है।
हुन त त्यो चारैवटाले सहर जोड्छ, लामो दूरीमा जाने, तर केटिएक्स र एसआरटी चाहिँ के त तीव्र गतिको, तर छिटो जान्छ, महँगो पनि हुन्छ। अनि तपाईँको सेवा सुविधा पनि त्यस्तो हुन्छ, भाडा महँगो हुन्छ। यो दुईवटा त्यति भाडा त्यति नै यो जति महँगो चाहिँ हुँदैन, तर के त अलिकति सामान्य खालको रेल भनेको है। अनि 서울에서부터 서울देखि 한국의 कोरियाको 최남단 भनेको दक्षिणी, 도시 भनेको सहर, दक्षिणी सहर रहेछ ल, दक्षिणी सहर। हाम्रो पनि भन्छ पश्चिमी सहर, पश्चिमी के सहर भन्ने पोखरा होइन हो, त्यसपछि पूर्वी नेपाल यस्तो हुन्छ नि त होइन हो। पश्चिम नेपाल भन्ने बित्तिकै उता सुदूरपश्चिमलाई जनाउँछ। यस्तै गरी दक्षिणी सहरको बुसानकाजी बुसानसम्म 2시간 반쯤 भनेको 2.5 घन्टा जति, 반 भनेको आधा भनेको है, 2.5 घन्टा जति 걸립니다 लाग्छ अरे। 기차를 भनेको रेललाई 이용할 때 प्रयोग गर्ने बेलामा इन्टरनेट अथवा मोबाइल एप을 통해 मोबाइल एप मार्फत, मोबाइलबाट एप एउटा डाउनलोड गरेर हुन्छ क्या है। ल हामीले पनि अहिले अब प्लेनको टिकटहरू गर्दा ई सेवाबाट काट्न मिल्छ नि होइन, ई सेवाबाट हो। त्यस्तै गरी इन्टरनेट अथवा मोबाइल एप을 통해 मोबाइल एप मार्फत 표를 टिकट चाहिँ 예매할 수 있습니다 खरिद गर्न सकिन्छ, किन्न सकिन्छ। 예매 कस्तो अवस्थामा लाग्छ अरे पुरै पैसा भुक्तानी गर्ने बेलामा 예매 हुन्छ भने फेरि तपाईँको केही पैसा दिएर बुकिङ गर्ने हुँदा 예약 भनेर भन्नुपर्छ। अझ हेरौँ 한국에는 कोरियामा चाहिँ KTX र SRT वा जस्ता 고속 열차 भनेको एक्सप्रेस रेल, मैले अघि भनिहालेँ दुईवटा एक्सप्रेस रेल एकदम तीव्र गतिको रेल। 새마을호 र 무궁화 등과 भनेको आदिसँग 같은 जस्ता 일반 열차 सामान्य अथवा सरल खालको रेल। 고속 열차가 열차는 भनेको एक्सप्रेस रेल चाहिँ 요금이 좀 비싸지만 भाडा अलि महँगो भए तापनि, यो दुईटामा चाहिँ अलि महँगो हुन्छ है, कुरो बुझ्नु होला, दुईटा अलि महँगो भए तापनि 일반 열차보다 भन्ने बित्तिकै यो दुईटा फेरि 새마을 무궁화 भन्दा चाहिँ 빠르고 छिटो र 편리합니다 सहज हुन्छ, अलिकति छिटो पनि हुन्छ सहज पनि हुन्छ, त्यही भएर त महँगो भएको। 서울에서부터는 서울देखि चाहिँ 한국의 कोरियाको 최남단 भनेको दक्षिणी, 도시 भनेको सहर, दक्षिणी सहर चाहिँ कहाँ अरे बुसान, दक्षिणी सहर बुसानसम्म चाहिँ 2시간 반쯤 걸립니다 2.5 घन्टा जति लाग्छ। ठ्याक्कै त 2.5 घन्टा नै हो नभइकन 2 घन्टा 35 पनि हुनसक्छ, 34 पनि हुनसक्छ, 29 पनि हुनसक्छ, लगभग 2.5 घन्टा जति लाग्छ अरे। 기차를 भने 기차 भनेको यो सबै पर्छ, यो पनि 기차, यो सबै 기차मा पऱ्यो फेरि चारैवटा। 기차를 이용할 때 प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एप을 통해 मोबाइल एप मार्फत, मोबाइलको एपबाट भनेको एप मार्फत चाहिँ 표를 भन्ने टिकट चाहिँ 예매할 수 있습니다 खरिद गर्न सक्छ अरे। अब चाहिँ एन्सर पत्ता लगाउँ है त। ल कुन कुन कुरा मिल्छ कुन कुन कुरा मिल्दैन एकचोटि हेरौँ। एकले भन्छ मुगुङवा ए भनेको, मुगुङवा भनेको तपाईँको नर्मल रेल भन्ने बुझ्छौँ है, कुरो बुझ्नु होला यी हो कि होइन। यो दुईवटा चाहिँ अलिकति सामान्य खालको रेल भनेको छ। मुगुङवा ए मुगुङवाको 요금은 भाडा चाहिँ KTX보다 KTX भन्दा 더 비쌉니다 अझ महँगो हुन्छ। ल मिलेको मिलेन हेर्नु है। 새마을 हो भनेको सेमाउल हो र मुगुङवा는 मुगुङवा चाहिँ 일반 열차입니다 सामान्य रेल हो भन्छ। त्यसै मोबाइल एप을 이용해서 भनेको मोबाइल एपलाई प्रयोग गरेर 기차표를 사면 रेलको टिकट किन्यो भने 할인 받을 수 있습니다 discount पाउन सक्छ अरे। चारमा छ 서울에 가면 가려면 서울मा जाने हो भने 새마을 हो भनेको सेमाउल 지하철 भनेको भूमिगत रेल만 타야 합니다 चढ्नुपर्छ। ल एन्सर पत्ता लगाउँछ के हो त? हो अब यसले भन्छ मुगुङवा चाहिँ मुगुङवाको भाडा चाहिँ केटिएक्स भन्दा अझ महँगो हुन्छ। यो मुगुङवा र यो यसको त भाडा त योभन्दा त सस्तो हुन्छ नि, पछि मिल्यो मिलेन। मुगुङवाको भाडा चाहिँ केटिएक्स भन्दा सस्तो हुनुपर्ने, यहाँ महँगो बन्यो। सेमाउल हो र मुगुङवा 일반 열차 यो दुइटा के हो त 일반 साधारण रेल हो रे हो, यहाँ हेर्नु त हो, यो दुइटा के हो त साधारण रेल हो। एन्सर कति आयो 2मा। तैपनि हामीले अरू पनि पढ्नु पऱ्यो होइन। मोबाइल एप을 이용해 mobile एपलाई प्रयोग गरेर 기차표를 प्लेनको के रेलको टिकट 사면 किन्यो भने 할인 받을 수 있습니다 discount पाउन सक्छ। यो डिस्काउन्ट पाउँछ भनेको छ त, प्रयोग गर्यो भने डिस्काउन्ट पाउने यताउता भनेको छ त छैन है, त्यसो भए यो मिलेन। त्यसो भए अर्कोमा 서울에 가려면 서울मा यदि जाने हो भने, तपाईँ सौलमा जाने हो भने सेमाउल हो वा सेमाउल हो र यो सेमाउल हो र यल छियाछलमान भनेको भूमिगत रेल मात्रै थाहा हामीले त्यो दुईवटा मात्रै चढ्नुपर्छ नि हो त होइन, चारैवटा जान्छ नि जान त, दुईवटा मात्रै त चढ्नु परेन, त्यही भएर यो मिलेन है। अझै पनि हेर, सौलमा जाने भए सेमाउल हो र भूमिगत रेल मात्रै, यो त लोकल भनेको लोकल रेल मात्रै चढ्नुपर्छ हो त होइन है। ल त्यसो भए यो मिलेन। अब हामी जान्छौँ 18मा। ल स्क्रिनसट गर्ने, तपाईँले पुरै यसलाई त पुरै नै पर्फेक्ट बनाउनु पर्छ है। ल 18मा पनि एकचोटि हेरौँ। 18मा के भन्छ हेरौँ। अब हानबोकन भनेको कोरियाको पौराणिक ड्रेस भनेको है, कोरियाको पौराणिक ड्रेस चाहिँ 한국의 कोरियाको 전통 의상으로 भनेको परम्परागत के अरे कपडाको रूपमा, परम्परागत पोसाकको रूपमा भनिनु भयो होइन, पोसाकको रूपमा भनिनु भयो होइन। 색상이 화려하야 भनेको 색상 भनेको कलर, कलर चाहिँ के हो त भव्य भएर कलर रङ भनेको रङ भव्य, भव्य र डिजाइन भनेको डिजाइन इङ्ग्लिस वर्ड है। ल कलर भव्य र अथवा सुन्दर भनिन्छ। ल कलर भव्य र डिजाइन चाहिँ आरुमदाप्दा सुन्दर छ रे, सुन्दर छ भन्छ है, सुन्दर छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 설날이나 नयाँ वर्ष अथवा 결혼식과 विवाहको पार्टीसँग खाच्छीसँगै 특별하고 विशेष गरेर 중요한 날에 भनेको महत्त्वपूर्ण दिनमा 한복을 입습니다 भनेको पौराणिक ड्रेस चाहिँ लगाउँछन् भन्छ। हाम्रो पनि पौराणिक ड्रेसहरू त्यस्तो तपाईँ कुनै पनि गर्दा विशेष दिनहरूमा लगाउँछन्। 최근에는 हाल चाहिँ 천동 한복을 भनेको परम्परागत कपडालाई खेराङहाया भनेको यसलाई चाहिँ मोडिफाई गरेछ है। यसलाई चाहिँ के त तपाईँको मोडिफाई भन्छ नेपाली के भन्नु पर्यो यसलाई, पुनः फेरि बनायो क्या, मोडिफाई गरेको है, नभए के त बनाएर अथवा केलाई के भन्नु खेराङ भनेको चाहिँ अब नेपालीमा ठ्याक्कै के हुने भयो, यो चाहिँ के त मोडिफाई भन्ने हुन्छ। यसको मतलब के त अर्को तरिकाले बनाएको क्या यसलाई चाहिँ है। ल मोडिफाई भनिदिनु भयो। अब नेपाली अक्षरहरू बिस्तारै के त हामीले के त बिर्सिँदै गएको रहेछ। मोडिफाई भनेको त्यसलाई फेरि च्यातेर अथवा नर्मल खालको बनाएको के, पहिला चाहिँ राम्रो थियो, अब तपाईँको हिँड्दा पनि अप्ठ्यारो हुने अल्झिने जस्तो हुन्थ्यो, त्यो चाहिँ एकदम प्योर हुन्छ, त्यसलाई मोडिफाई गरेर अर्को अलिक नर्मल खालको बनाउँछ नि मान्छेहरू हो। यसले मोडिफाई गरेर मान्दुन भनेको बनाएको। त्यसपछि सेङवाल फोगी भनेको जीवनयापन गर्ने कपडा, इङ्गिरुल कुलको सिम्दा इङ्गी भनेको लोकप्रियता बटुलिरहेको छ, कुल्दा भनेको तान्नुहुन्छ या त बटुले लोकप्रियता बटुलिरहेको छ है। लोकप्रियता के अरे बटुलिरहेको छ अथवा उसले तानिरहेको छ। सेङवाल भने जीवनयापनमा हानबोक जीवनयापन गर्ने हानबोक भनेको कपडा चाहिँ डिजाइनी भनेको डिजाइन चाहिँ थान्सुनहाको साधारण र त्यसपछि सिरोनछगी ससा भनेको व्यावहारिक भएर है, व्यावहारिक भएर इल्साङ भनेको दैनिक, सेङवाले भनेको जीवनयापनमा दैनिक जीवनयापनमा पनि फ्यानहागे भनेको सहज हुने गरी इबुल सिस्टममा लगाउन सकिन्छ अरे। ल एकचोटि अझ हेरौँ है त। 한복 भने कोरियाको पौराणिक ड्रेस चाहिँ 한국의 कोरियाको छन्दोङ उइसाङरो भनेको परम्परागत पोसाकको रूपमा सेक्साङ भनेको कलर है, त्यसको कलरहरू चाहिँ होर्यङहाया भनेको भव्य भएर विभिन्न किसिमको कलरहरू छ त्यहाँ हैन, एउटा मात्रै कलर नभएर विभिन्न किसिमको कलरहरू भव्य भएर डिजाइन आरुमदाप्सुन्दा सुन्दर छ। त्यसमा 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 설날이나 नयाँ वर्ष, त्यहाँको नयाँ वर्षलाई सल्लाल भने है, नयाँ वर्ष अथवा 결혼식과 भनेको विवाहको पार्टी जस्ता खाच्छीसँगै थुप्पेलाको विशेष गरेर 중요한 날에 महत्त्वपूर्ण दिनमा है, महत्त्वपूर्ण दिनमा 한복을 입습니다 पौराणिक ड्रेस लगाउँछन्। 최근에는 हाल चाहिँ छन्दोङ 한복을 भनेको परम्परागत के अरे पौराणिक ड्रेस चाहिँ खेराङहाया भनेको मोडिफाई गरेर त्यसो भए मान्दुन बनाएको सेङवाल फोगी भनेको जीवनयापनमा गरी लगाउने पौराणिक ड्रेसको इङ्गीका कुलको सिम्दा लोकप्रियता बढिरहेको छ अरे अथवा लोकप्रियता तानिरहेको छ। त्यसपछि सेङवाल हान भनेको सेङवालमा जीवनयापनको हानबोक भनेको कपडा पौराणिक कपडा चाहिँ डिजाइन चाहिँ थान्सुनाको साधारण र सिरोनछगी सस भने व्यावहारिक भएर इल्साङ भनेको दैनिकी सेङवाले जीवनयापनमा पनि फ्यानागे सहज हुने गरी इबुल चाहिँ शब्द लगाउन सकिन्छ। ल यसले भन्न खोजे चाहिँ म तपाईँलाई अझै पनि स्पष्ट गर्छु, क्लियर गर्छु है। जस्तै हानबोक चाहिँ तपाईँको कोरियामा हुन्छ हुन चाहिँ, तर पौराणिक ड्रेस चाहिँ तपाईँको दुई थरीको बनाएको रहेछ। एउटा चाहिँ पहिला नै तपाईँको पौराणिक कालकोदेखि नै एकदम ओरिजिनलवाला क्या, तपाईँले हिँड्न पनि अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ, तर त्यो चाहिँ आइरन चट्ट लगाएको हुन्छ, एकदम अलि अप्ठ्यारो बिस्तारै हिँड्ने। हाम्रो पनि सुट प्यान्ट लगाएर बिस्तारै हिँड्छ नि मान्छेहरू होइन, टी सर्ट लगाएर त्यही बेला दौडिन्छ होइन, त्यो लगाएर त सुट प्यान्ट लगाएर दौडिन सक्दैन। त्यस्तै गरी तपाईँको उनीहरू हनबोक चाहिँ एकदम पहिला नै ट्रेडिसनल अथवा ओरिजिनल खालको चाहिँ एकदम आइरन गरेर राखेको हुन्छ, त्यो चाहिँ के त विशेष दिनमा त लाउँछ। फेरि त्यस्तो त्यस्तै देखिने तर अलिकति नर्मल कपडा हालेको हुन्छ। नर्मल कपडा हालेको चाहिँ दैनिक जीवनयापन गर्ने बेलामा तपाईँको हात खुट्टा चलाउन अथवा खानासाना बनाउन यताउता गर्ने बेलामा प्रयोग गर्नलाई अलिक मोडिफाई गरेर बनाएको कपडा हो क्या त्यो चाहिँ। फेरि त्यस्तै ओरिजिनल नै चाहिँ होइन, तर त्यस्तै चाहिँ हो, तर त्यति धेरै चाहिँ आइरन गरेको धेरै नै पुरै तपाईँको अब हिँड्दाखेरि कागज जस्तो नभएको क्या। अर्को चाहिँ कलर चाहिँ उस्तो उस्तै देखिन्छ, त्यसलाई डुप्लिकेट बनाएको क्या। डुप्लिकेट भन्दा पनि पुरै तपाईँको डुप्लिकेट कामै नलागेको चाहिँ होइन कि तपाईँको त्यसलाई के त चल्नलाई मिल्ने गरी सहज रूपमा बनाएको भनेर बुझिदिन्छ है। दैनिक रूपमा बनाएको चाहिँ दैनिक रूपमा हेर्दा दैनिक रूपमा प्रयोग गर्ने चाहिँ डिजाइन चाहिँ साधारण र के अरे व्यावहारिक रूपमा चाहिँ दैनिक जीवनयापनमा पनि के हुन्छ अरे सहज हुने गरी लगाउन सक्छ भन्छ है। ल त्यसमा एकचोटि हेरौँ, एकले के भन्छ पढाउँ। एकले भन्छ 한복은 कोरियाको पौराणिक ड्रेस चाहिँ डिजाइन थान्सुनाको साधारण र सिरोनछगी सुम्दा भनेको व्यावहारिक छ अरे। हेरौँ है त, 한복 भने कोरियाको परम्परागत ड्रेस डिजाइन चाहिँ साधारण र के अरे साधारण सामान्य र के अरे व्यावहारिक छ भन्छ हो त।
होइन। जीवनयापनमा प्रयोग हुने, त्यो पनि जीवनयापनमा प्रयोग हुने मात्रै भन्ने भए चाहिँ मिल्थ्यो नि त। यहाँ जीवनमा प्रयोग हुने चाहिँ हो, तर अरू बेला लगाउनु त होइन नि त, यो त एकदम विशेष गरी लगाउने हो, त्यही भएर यो साधारण होइन है। साधारण चाहिँ दैनिक जीवनमा प्रयोग गर्ने भने चाहिँ साधारण डिजाइन भएको हो, त्यही भएर यो मिलेन। कोरियाको ड्रेस चाहिँ यो त पहिला पौराणिक कालदेखि नै परम्परागतदेखि चाहिँ त्यस्तो लगाएर आउनु भएको छ, त्यो त एकदमै अलिक महँगो पनि हो, अलिकति धेरै नै के त तपाईँको उत्कृष्ट बनाएको हो नि त है। त्यति उत्कृष्ट नभएको जीवनमा प्रयोग गर्ने चाहिँ के त डिजाइन के त साधारण र के अरे व्यावहारिक हुन्छ भनेको है, त्यसो भए यो मिलेन। दुईले भन्छ 요즘은 आजभोलि चाहिँ 한국 사람들이 कोरियन मान्छेहरूले आजभोलि चाहिँ कोरियन मान्छेहरूले 전통 한복을 भनेको परम्परागत ड्रेस चाहिँ 입지 않습니다 लगाउँदैन हो त, लगाउँछ नि, किन लगाउँदैन, विशेष दिनहरूमा महत्त्वपूर्ण दिनमा लगाउँछन् भनेको छ नि, अब यसले लगाउँदैन भन्यो। 한국의 कोरियाको 전통 의상은 भनेको कोरियाको परम्परागत पोसाक चाहिँ, कोरियाको परम्परागत पोसाक चाहिँ 색상 भनेको कलर चाहिँ 단순하여 भनेको साधारण भएर 인기가 많습니다 लोकप्रियता धेरै छ रे। 한국의 कोरियाको अब कोरियाको परम्परागत कपडा भन्ने बित्तिकै तपाईँको हानबोक हो। कोरियाको के परम्परागत हानबोक चाहिँ 색상 कलर चाहिँ साधारण भएर लोकप्रियता धेरै साधारण भएर हो त होइन है, त्यही भएर यो पनि मिलेन। ल यो पनि मिलेन। कोरियाको परम्परागत कपडा त साधारण हुन्छ त, कलर हेर्नु त अब के भनेको छ, कोरियाको पौराणिक कपडा चाहिँ सेक्साङ चाहिँ वर्या भनेको एकदम भव्य हुन्छ भन्छ नि, भव्य भनेको छ। यसले चाहिँ के छ फेरि उइसँग चाहिँ सेक्साङ कलर चाहिँ के हो त फेरि साधारण भने चाहिँ यो पनि मिलेन। एकचोटि चारमा पनि हेरौँ। सेङ्वाल भनेको जीवनयापनमा लगाउने भनेको है, हेर्नु होला जीवनयापनमा लगाउने यहाँ रहेछ। ल सेङ्वाल फोक भनेको जीवनयापनमा प्रयोग गर्ने एकदम मोडिफाई गरेर बनाएको भनेको है, मोडिफाई गरेर जीवनयापनको हानबोक भनेको कपडा चाहिँ डिजाइन चाहिँ 단순하고 साधारण र 편하게 सहज हुने गरी 입을 수 있습니다 लगाउन सक्छ हो। हो तपाईँले अब दैनिकमा काम गर्ने बेलामा पनि यो चाहिँ के हो त डिजाइन र साधारण र व्यावहारिक रूपमा अनि के त जीवनयापन गर्न पनि सजिलो हुन्छ भनेपछि राइट एन्सर चाहिँ कति रहेछ, सा भन्छ रहेछ भनेर बुझ्नु है। ल नभए स्क्रिनसट गर्ने, मजाले तपाईँले नबुझेको कुराहरू कमेन्ट गर्ने, तपाईँले यो चाहिँ पोख्त हुनुपर्छ तपाईँ होइन, पढेपछि पढ्दै नपढ्ने, पढेपछि पोख्त हुने हिसाबले पढ्नु पऱ्यो है त। बुक चाहिँ पुरै तपाईँले के हो त पुरै मजाले के हो त निल्नु पऱ्यो, मजाले के हो त आफूलाई आउने गरी मजाले खाइदिनु पऱ्यो बुक चाहिँ है। ल त्यसमा अब हामी यसलाई के हो त हामी तपाईँ स्क्रिनसट गर्नुहोस् अनि नआएको कुराहरू कमेन्ट पनि गर्नुहोस्, आफूले नेपालीमा उल्था गर्ने बानी गर्नु होला है। ल अब सरले गरिहाल्नुभयो, अब ठिकै छ, एन्सर पत्ता लगाएपछि हुन्छ भन्ने होइन कि, यसलाई चाहिँ म कसै गरी इक्जाममा आएको बेला चाहिँ कसरी गर्न सक्छ आयो भने भन्ने हिसाबले गर्नु पऱ्यो है, नत्र तपाईँले पढेको फाइदै हुँदैन है। ल ल 19 देखि 20 हेरौँ। 다음 설명에 दिएको वर्णनमा 알맞은 어휘를 मिल्ने शब्दहरूलाई खोरेसिप्सियो छान्नुहोस् रे। ल दिएको के अरे वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। इमी भनेको पहिल्यै भनेको है, पहिल्यै पहिल्यै अगावै भन्दा नि हुन्छ, ल अगावै भन्दा नि भयो, पहिल्यै भन्दा नि भयो। थोनुल छुको पैसा दिएर है, अगावै हो पहिल्यै पैसा दिएर, सान भनेको किनेको भनेको है, उन्न नुन भनेको एको भनेको चाहिँ हामीले हो किनेको, यहाँ पाठ भन्नु भएन, किनेको हो, पहिले किनेको। मुल्गनुल भनेको सामान, मौमे मौमे भनेको मन, आन्थुलगना मन नपर्ने अथवा ल मन मन नपर्ने अथवा थरुन मुन्जेरो भनेको अरू समस्याद्वारा है, अरू समस्याद्वारा खुमुलगनुल त्यो सामानलाई थोल्या छुगो भनेको फिर्ता दिएर, थोल्या भनेको फिर्ता भनेको है, ल फिर्ता फिर्ता दिएर थासी फेरि फिर्ता दिएर फेरि थोनुल पैसा थोल्या थुफादुन माल भनेको पैसा के हो त पैसा के भनेको छ थोनुल पैसा पछि थोल्या फान्नुन भनेको फिर्ता लिने रे, पैसा फिर्ता लिने, सामान फिर्ता दिने, पैसा फिर्ता लिने कुरालाई भनिन्छ रे, कुरालाई भनिन्छ भन्छ। अब के चाहिँ हो त एकचोटि हेर है त राम्ररी। इमी भनेको पहिल्यै थोनुल छुको पैसा दिएर, पहिल्यै तपाईँले पैसा दिनुभयो, पैसा दिएर सान मुल्कन किनेको सामान, पैसा दिएर किनिसकेको सामान थियो। माउमे आन्थुलगना मन नपर्ने अथवा थरुन मुन्जेरो भनेको अरू समस्याद्वारा खु मुल्कनुल त्यो सामानलाई थोल्या छुको फिर्ता दिएर थासी फेरि तपाईँले दिएको पैसालाई फेरि थोनुल पैसा, त्यसो भए थोल्या फादु यो थी चाहिँ कहाँबाट लेखेर थोल्या फादुन भनेको के अरे थोल्या भने फिर्ता लिने कुरालाई भनिन्छ अरे है, फिर्ता लिने। अझै पनि हेरौँ, पहिला नै पैसा दिनुभयो होइन, त्यो किनेको सामान चाहिँ तपाईँले मन नपर्ने अथवा अरू समस्याद्वारा सामान चाहिँ फिर्ता, ऊ साहुको सामान तपाईँले साहुलाई फिर्ता दिनुभयो, त्यसपछि पैसा चाहिँ तपाईँले आफ्नै पैसा आफूले फिर्ता दिने कुरालाई भन्छ अरे। नाम्बो भनेको भुक्तानी, के अरे भुक्तानी गर्नु, भुक्तानी गर्नु, खुवादा खोज्नु, भनबुल हाता फिर्ता गर्नु, 구입하다 खरिद गर्नु, किन्नु होला। ल के रहेछ त्यो अब हेर्नुहोस् त, एन्सर कुन भयो? हो, अब भुक्तानी गर्नु त भने भुक्तानी गरिसक्यो, पहिला गरेको भुक्तानी, त्यही भएर मिलेन। खोज्नु त तपाईँको सामानै पाइसकेको थियो, त्यो सामान रिटर्न गरिदियो, त्यही भएर मिलेन। 환불मा फिर्ता गरेको रहेछ है। ख्योन र 환불 जहिले पनि सँगसँगै आउँछ है। ख्योनमा चाहिँ पैसा फिर्ता हुन्छ, के अरे 환불मा चाहिँ के हुन्छ पैसा फिर्ता, ख्योनमा पैसा फिर्ता हुँदैन, सामान मात्रै साट्न पाइन्छ। 구입하다 खरिद भएपछि यो पनि मिलेन। ल त्यसमा अब हामी बिचमा अन्तिममा एकचोटि हेरौँ। मैले अर्को तपाईँ भोलि पर्सिबाट फेरि लिसनिङ पनि गरौँला, अहिले चाहिँ के त रिडिङ मात्रै गर्दैछौँ। त्यसो भए खुन खिरेछ भने ठुलो बाटोबाट, ठुलो रे ठुलो हो, खिरेछ बाटोबाट, ठुलो बाटोबाट थुरगा भनेको प्रवेश गरी, प्रवेश गरी, ठुलो बाटोबाट प्रवेश गरी भनेको है, ठुलो बाटोबाट प्रवेश गरेर, यस्तो ठुलो बाटो रहेछ, कस्तो रे एकचोटि है, ल अलि माथि गरौँ अलिकति, यस्तो ठुलो बाटो रे है। ल यहाँ के त खुन भनेको ठुलो भनेको के रे ठुलो, खिरेछ भनेको बाटोबाट, यो ठुलो बाटोबाट थुरगा भनेको प्रवेश गरी, यस्तोबाट प्रवेश गरी, के अरे प्रवेश गरी, प्रवेश गरी भनेको है। थोङ्ने आनुन भनेको टोलभित्र अथवा छिमेकभित्र, यस्तो आएर टोलभित्र, छिमेक अथवा टोल भन्दै हुन्छ हो, छिमेक अथवा टोल है, टोलभित्र, टोलभित्र। इरिछारी भनेको यताउता होइन, टोलभित्रबाट यता पनि जाने रे यता पनि जाने, इरिछारी पनि यताउता। थोङहा आनुन भनेको जोडिने है, जोडिने रे, जोडिने। छोबुन भनेको साँगुरो खालको बाटो रे, साँगुरो खालको, यस्तो यहाँबाट जोड्ने यता पनि जोड्ने, एउटा साँगुरो खालको बाटो रे, साँगुरो खालको बाटो हो भन्छ। एकचोटि हेरौँ है त, ठुलो बाटोबाट खुन्किरहेछ, ठुलो बाटोबाट थुरगा प्रवेश गरेर थोङ्ने आनुन भनेको टोल अथवा छिमेकभित्र, इरिछारी यताउता, यता पनि उता पनि, एक ठाउँ मात्र नभए दाहिने मात्र नभए दायाँ बायाँ जता पनि, थोङ्गा आनुन भनेको जोडिने, छोबुन भनेको साँगुरो भनेको के अरे साँगुरो, खिल भनेको बाटो हो रे, साँगुरो बाटो हो। के चाहिँ हो त त्यसो भए? यो चाहिँ ठुलो बाटो भयो, ठुलो बाटोमा यता छिर्ने, अब यहाँबाट यता पनि जान मिल्छ, यता पनि जता पनि जान मिल्यो क्या। यस्तो बाटोलाई के भन्छ अरे? थोरो भनेको सडक भन्छ अरे, सडक। एकचोटि हेरौँ। खोलमोक भनेको गल्ली भन्यो, गल्ली। खिल भनेको बाटो, युक्यो भनेको अरे आकाशी पुल। ल ल एन्सर पत्ता लगाउँछ, के चाहिँ भन्छ त्यसो भए अब? हो, यो ठुलो बाटो एकदम एकदम हाइवेको बाटो हो, हाइवेको बाटो यतापट्टि छिर्छ नि, यहाँबाट फेरि दायाँ बायाँ जता पनि छिर्ने बेला छिमेकीतिर जोडिने भनेपछि अब सडक त हो त होइन, सडक त खोल्मो के रहेछ गल्ली रहेछ। एन्सर कति भयो? 2 को। खिल त बाटो त बाटै हो नि सबै होइन र। अब आकाशी पुल त होइन, आकाशी पुल यताउता जोड्ने भन्ने कुरो भएन, बाटो क्रस गर्नलाई प्रयोग गर्ने हो, त्यसो भए खिल पनि भएन। ल ल बुझ्नुहुन्छ? ल आजको भिडियो यति नैमा हामी समाप्त गर्छौँ। यहाँहरूले गर्दा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। ल तपाईँहरूले हुँदा राम्ररी पढ्नुहोला, फेरि पनि म अर्को भिडियोमा भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद यहाँहरूलाई।